हजुर, जय होस्, जय श्री कृष्ण। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। सदा चाहिँ हाम्रो समय सुरु भएको छ, हजुरहरू पनि आउनुभएको छ। अब समयलाई पनि ख्याल गर्दै हामी आज गुरु वन्दनाबाट आज कक्षा सुरु गर्छौँ। यहाँहरूले पनि आफ्ना गुरुहरू, मातापिता र आफूले सम्झिनुपर्ने व्यक्तिहरूलाई सम्झिन सक्नुहुनेछ। हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवज्यूहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। हामी सातौँ दिन कक्षा छौँ अथवा आज हामी सातौँ दिन अध्ययन गरिरहेका छौँ। विशेष गरी हामीले सरस्वती पूजाको पावन अवसरमा कि विद्याकी देवी सरस्वतीको पूजाको पावन अवसरमा हामीले 7 दिवसीय निःशुल्क ज्योतिष कक्षा हामीले सञ्चालन गरेका थियौँ, जसमा हजुरले निःशुल्क आनन्दले बसेर पढ्न पाउनुभयो। तर जसलाई मेरो समय छैन, म रेकर्ड भिडियो हेर्छु अथवा म नोट पनि अध्ययन गर्छु र मलाई प्रमाणपत्र पनि चाहिन्छ भन्दा त्यो बापतको हामीले हजुरसँग केही शुल्क 300 रुपियाँ लिएको हो। नभए प्रमाणपत्र पनि नलिनेलाई, नोट पनि नलिएर म रेकर्ड भिडियोबाटै त्यो कभर गर्छु भन्नेलाई, नोट बनाउँछु भन्नेलाई त्यो पनि हामीले लिएको छैन र यो तरिकाले हामी अगाडि बढ्यौँ। अथवा आज सातौँ दिन हाम्रो सञ्चालन हुन्छ। अब आज सातौँ दिनपछि भोलि हाम्रो बिचमा एक दिन ग्याप रहन्छ। हजुरको प्रमाणपत्र जसले चाहनुहुन्छ उहाँलाई प्रमाणपत्र हामी दिन्छौँ यहाँ भिआइपी ग्रुपमा रहने साथीहरूलाई। र पर्सिबाट हाम्रो 51 दिवसीय फलित ज्योतिष कक्षा सञ्चालन हुन्छ, त्यो पनि यहाँहरूलाई अनुरोध भयो। अब हामीले थप पढ्ने कुराहरू, अध्ययन गर्ने कुराहरू आज के छ, हजुरलाई के सिकाउनु पर्छ, त्यस्तै हजुरलाई भनौँ। हामीले यहाँ साथीहरूले मेसेज गर्नु भएको छ, यसलाई हामी मेसेज चाहिँ अहिले हेर्दैनौँ किनभने हाम्रो मुख्य पढेको समय हो यो। हजुरलाई हामीले पञ्चाङ्ग केही कुरा हेर्नु, पञ्चाङ्गमा धेरै कुरा रहेका हुन्छन्। हेर्नु, पञ्चाङ्गमा धेरै कुरा रहेका हुन्छन्, जसमा ती पञ्चाङ्ग कुरा बुझ्न हामीले अरू थप गहन अध्ययन गर्नुपर्छ। जस्तै हजुरले राशिको बारेमा, प्रत्येक राशिको बारेमा पढ्नुपर्छ, ग्रहको बारेमा पढ्नुपर्छ, त्यस्तै गरेर नक्षत्रको बारेमा पढ्नुपर्छ। अनि त्यसपछि हजुरलाई अझ बढी पञ्चाङ्ग भएको कुरा बुझ्नुहुन्छ हजुरले, नभए बुझ्नुहुन्न। किनभने त्यो ज्ञान उतापट्टि ज्ञान भयो भने त्यो पञ्चाङ्ग कुरा थप बुझिन्छ। त्यही भएर यस लग्न भने के हो, त्यस्तै पछि विवाहको लग्न साइत हेरिन्छ। त्यो लग्न थाहै छैन हजुरलाई, अब मैले लग्न सिकाउन थालेँ भने हजुरलाई कहाँबाट कहाँ पुग्छ। त्यस कारणले पहिले अब हामीले थप कन्टेन्ट ग्रहको बारेमा, राशि, विभिन्न भावको बारेमा पढ्नुपर्छ र त्यो ज्ञान प्राप्त भएपछि फेरि थप हामीले पञ्चाङ्ग हेर्ने हो भने त्यहाँ थप कुराहरू हामीले बुझ्न सकिन्छ। यसरी हजुरले बुझ्नुहोला। अब हामीले हजुरलाई मैले सिकाउनु पर्ने कुरा के छ पञ्चाङ्गमा भने, पञ्चाङ्गमा हजुरलाई मैले केही कुरा भने तिथि बार नक्षत्रको बारेमा थप कुराहरू त हामीले अध्ययन गर्नेछ, तर यो पहिलो पातको बारेमा जस्तै हजुरले अब पञ्चाङ्ग त मैले पढेँ अलिअलि भन्नुहोला, अब सुरुको पातको बारेमा के बोल्न सकिएन त्यो पनि गाह्रो हुन्छ। अब थोरै के लेख्छ त सुरुमा पञ्चाङ्ग, म सुरुको पातको बारेमा अब आउँछु हेर्नु। अब हजुरले यहाँ हेर्नुहोला, जस्तै यो सूर्य पञ्चाङ्ग भनिएको छ वा अरू विभिन्न पञ्चाङ्गकारले पञ्चाङ्ग निकालेको हुन्छ। यो पञ्चाङ्ग, यो पात्र चाहिँ विभिन्न पञ्चाङ्गकारले अब यहाँ अरू पात्रहरू अरू पञ्चाङ्गकारले निकालेको हुन्छ। अब नेपाल संस्कृत विश्वविद्यालयले आफ्नै पात्र निकाल्छ हेर्नु। जस्तै हामीले त्यो प्रयोग गर्थ्यौँ पहिले पढ्दाखेरि, नेपाल संस्कृत विश्वविद्यालयले आफ्नै पात्र निकाल्छ, अरू संस्थाहरूले पनि आफै निकाल्न सक्छन्। त्यसको शर्त चाहिँ के हुन्छ भने फेरि सरकारको एउटा अङ्ग रहेको छ हेर्नु, जसलाई संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत एउटा अङ्ग छ, जहाँ चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति भनेछ। यसमा चाहिँ ज्योतिषीहरूकै विद्वान व्यक्तिबाट त्यसको निर्देशकहरू, कार्यकारी सदस्यहरू रहने व्यवस्था रहेको छ र यसले स्वीकृति दिए, सरकारी अङ्गले स्वीकृति दिएपछि मात्रै यो बजारमा पात्र ल्याउन पाइन्छ हेर्नु हो। त्यही भएर पञ्चाङ्गकारले हजुरले पनि पात्र लेख्न सक्नुहुन्छ, पञ्चाङ्ग बनाउन सक्नुहुन्छ, पञ्चाङ्गकार बनाउन सक्नुहुन्छ त्यो ज्ञान हासिल गरेर, तर स्वीकृति सरकारले दिनुपर्छ, सरकारी अङ्गले दिनुपर्छ। त्यस कारण यहाँ लेखिएको हुन्छ कि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृत हुनुपर्छ, यहाँ सुरुमा लेखिएको छ। यो सूर्य पञ्चाङ्ग भयो, सूर्य पञ्चाङ्गले लेख्नुभयो। अनि यो 22 सालको पात्रो हेर्नु, अब के लेखेको छ भने त ल, अब यो थानापति महादेव शरणम लेखेको छ नि माथि, यो त कसलाई मान्ने हो, आफ्नो स्थानीय देवी देवतालाई मानिहाल्छ, भइहाल्यो होइन। अब खाँडादेखि शरणम लेखेको छ, हजुरले हेर्नु होला यहाँ। अब हेर्नु, सृष्टितो गताब्दा भन्छ, भनेपछि अब सृष्टिकालदेखि हालसम्म कति भएछ त, ल हेर्नु त, हजुरले यहाँ हेर्नु भएमा सृष्टिकाल अथवा यो सृष्टि जुन ब्रह्माले गर्नुभयो त्यो कति भयो त वर्ष भन्दा हजुरले हेर्नुभएमा 1,95,58,85,126 वर्ष भएछ। हेर्नु, यो सृष्टिको गताब्द भन्छ, यसरी सृष्टिको यति वर्ष भयो भन्ने कुरा यहाँ गरिएको छ। कलेर गताब्द, कलीको सुरु भएर कति भयो कली भने चाहिँ 5126 वर्ष भएछ कलियुगको प्रारम्भ भएको। अनि संवत्सरमा 60वटा संवत्सर हुन्छ र प्रत्येक वर्ष एउटा संवत्सर हुन्छ। यो वर्ष सिद्धार्थी नाम संवत्सर, यो 53 संवत्सर हो। यो कि 60वटा संवत्सर मध्ये यो सिद्धार्थी नाम संवत्सर यो वर्ष रहेको छ, हजुरले हेर्नुहोला। त्यसपछि अब यहाँ हेर्नु, राजा लेखेको छ, सूर्य लेखेको छ, मन्त्री लेखेको छ, चन्द्र लेखेको छ। यो के होला हेर्नु, यो पनि हजुरलाई लाग्न सक्ला। यो चाहिँ कसरी लेखिन्छ, किन लेखिन्छ भन्ने प्रश्नको उत्तर अब हामीले बुझ्नुपर्छ। हेर्नु, अब हजुरलाई पोइन्ट लेख्नु त ल, किनभने यहाँ त म दुखाइँदै आएको छु, केही कुरो लेखाउँदै आएको छु, किनकि सुनेर मात्रै कुरो बुझिँदैन, बिर्सिहालिन्छ। त्यही भएर आफ्नो दिमागमा ताजा राख्न हजुरले सँगसँगै लेख्ने, नोट टिप्ने बानी गर्नुपर्छ। यहाँहरू पनि विद्वान वर्ग हुनुहुन्छ, थाहा छ हजुरलाई। अब यो राजा कसरी लेखिन्छ त भन्ने प्रश्नको उत्तर म सूर्य राजा कसरी भयो त यो वर्ष भन्ने प्रश्नको उत्तरमा जस्तै वैशाख सालमा राजा सूर्य भए हैन, मन्त्री चन्द्रमा भए, कसरी भए त? सबभन्दा पहिले राजा सूर्यको बारेमा लेखौँ। हजुरले के लेख्नु भने चैत्र शुक्ल प्रतिपदा लेख्नु त सबैजनाले, चैत्र शुक्ल प्रतिपदाका दिन लेख्नु त सबैजनाले, चैत्र शुक्ल प्रतिपदाका दिन, चैत्र शुक्ल प्रतिपदाका दिन जुन बार पर्छ, चैत्र शुक्ल प्रतिपदाका दिन जुन बार पर्छ त्यही बारका स्वामी ग्रह त्यो वर्षका लागि राजा हुन्छन्। नयाँ वर्ष हाम्रो भनेको चैत्र शुक्ल प्रतिपदाबाटै सुरु हुन्छ। हेर्नु, वैशाख 1 गते नयाँ वर्ष भइन्छ, तर त्यो चैत्र शुक्ल प्रतिपदाबाट नै संवत्सर आरम्भ हुन्छ। एक वर्ष संवत्सर लाग्छ र त्यो बार जस्तै चैत्र शुक्ल प्रतिपदा दिन जुन बार पर्छ नि त्यो वर्षका राजा त्यही हुन्छन्। जस्तै हजुरलाई भनौँ, यो वैशाख सालमा के रहेछ राजा किन सूर्य भए हेर्नु त, किन राजा सूर्य भए भन्दा जस्तै अगाडिको जुन चैत्र शुक्ल प्रतिपदा थियो, अब यो त आउन आँट्यो, यो वर्षको चैत्र आउन आँट्यो, अगाडिको चैत्र शुक्ल प्रतिपदाका दिन आइतबार परेको थियो र आइतबारका स्वामी ग्रह राजा सूर्य हुन् कि होइन नि त? हामीले पढेको छ त बारको प्रतिनिधित्व, आइतबारका सूर्य भए, सोमबारका चन्द्रमा भए, मङ्गलका मङ्गल भइहाले। त्यही भएर हजुरले पञ्चाङ्गमा हेर्नुहोला कि 81 सालको चैत्र शुक्ल प्रतिपदाका दिन आइतबार परेको छ, त्यही कारण यो अब वैशाख सालभरि के भए? राजा सूर्य भए। यसरी हजुरले कुरा बुझ्नुपर्छ। ल हेर्नु, अब यसपछि पालो आयो मन्त्री। हेर्नु, मन्त्री हजुरले हेर्नु कि मन्त्री हजुरले हेर्नु चन्द्रमा छन्। अब कसरी हुन्छ यसको लेख्नु सबैजनाले, जस्तै वैशाख सङ्क्रान्ति लेख्नु सबैजनाले, वैशाख सङ्क्रान्ति अथवा यसलाई मेष सङ्क्रान्ति पनि भनिन्छ। वैशाख सङ्क्रान्तिलाई सबैजना लेख्नुहोला, वैशाख सङ्क्रान्ति अथवा मेष सङ्क्रान्तिका दिन जुन बार पर्छ, वैशाख सङ्क्रान्तिको वैशाख 1 गते भनेको है, त्यो चाहिँ लेख्दा पनि भयो नबुझ्नेले। वैशाख सङ्क्रान्ति अथवा लाई मेष सङ्क्रान्ति पनि भनिन्छ, किनभने सूर्य मेष राशिमा वैशाख महिनाभरि प्रवेश गर्छन्। मेष सङ्क्रान्तिका दिन जुन बार पर्छ त्यही बारका स्वामी ग्रह त्यो वर्षका लागि मन्त्री हुन्छन्। त्यस्तै यो वर्ष किन चन्द्रमा भए भने यो वर्ष हजुरले हेर्नुभएमा वैशाख 1 गते सोमबार परेको थियो, हो कि होइन चेक गरिहाल्नु ल। हेर्नु त, यो वर्ष वैशाख 1 गते सोमबार परेको थियो र त्यही भएर त्यो बारका स्वामी ग्रह के भए? चन्द्रमा भए। त्यसरी राजा र मन्त्री चयन गरिन्छ। अब यसको सम्बन्ध बुझ्न हजुरले ग्रहको शत्रु मित्र हरेक कुराहरू बुझ्नुपर्छ, अनि त्यसपछि यहाँलाई बुझ्न सजिलो हुन्छ। जसमा हामी योभन्दा माथिल्लो क्लासमा पढ्छौँ सूर्य ग्रहको शत्रु ग्रह के हो, मित्र ग्रह के हो, उच्च निच कसरी हुन्छ, कसरी फलदायक हुन्छ भन्ने बारेमा हजुरले बुझ्नुहुन्छ। र जे होस् हामीले यो सूर्य यो अब पात्रो त हामीले पल्टाउने सुरुमै बुझेन भने के गर्नु भनेर हामीले यो पनि छलफल गऱ्यौँ कि कमसेकम यो सृष्टिदेखि कति भएको छ, अहिले कति वर्ष भएको छ, कलियुगको सुरुवात भयो कति भएको छ, नाम संवत्सर कति रहेछ भन्ने कुरा हामीले हेऱ्यौँ। अनि यहाँ शक सम्वत सायद हजुरले हेर्नुभएमा यहाँ यो शक सम्वत छ, इस्वी सम्वत छ, नेपाल सम्वत छ, सर हजुरले बुझिहाल्नुहुन्छ। अनि पञ्चाङ्गकारको नाम लेखेको हुन्छ यहाँ, पञ्चाङ्गकर्ता यहाँ हजुर लेख्नुभएमा यहाँ देख्नुहुन्छ सूर्य ढुङ्गेल हुनुहुन्छ अनि उहाँको छोरा शुभ ढुङ्गेलको नाम लेखिएको छ। जस पञ्चाङ्गकारहरू उहाँहरूले गणना गरेर सबै यो धेरै गाह्रो हुने यो सिद्धान्त ज्योतिष पढ्नुपर्छ, धेरै कुराहरू गणना गरेर हामीलाई सजिलो गरेर राखिदिएको हुन्छ उहाँहरूले कि कति घडी कति पाला कति बजेसम्म सबै गणना गरेको हुन्छ। यहाँ धेरै दुःख गरेको हुन्छ। हुन त हिजो आएर सफ्टवेयरले अलिक सजिलो पनि बनाएको छ, तर पहिले पहिले पात्र निकाल्न धेरै दुःख हुन्थ्यो हेर्नु, धेरै गणना आफै गर्नु पर्थ्यो। निकै विद्वान व्यक्ति मात्रै, निकै राम्रो सिद्धान्त भएको व्यक्तिले मात्रै निकाल्न सक्ने अवस्था हुन्थ्यो। अब हिजो आज अलिकति सफ्टवेयरले प्रविधिले सहयोग पनि गरेको छ, मान्छेले प्रयोग पनि गर्नुहुन्छ। हजुरले यसरी कुरा बुझ्ने अथवा राजा सूर्य। अब जस्तै इक्जाम्पल हजुरलाई भनौँ, यो वर्षको वैशाख 1 गते के थियो त हेर्नु त, अब राजा चन्द्रमा मन्त्री चन्द्रमा भयो नि त, के थियो त एकचोटि हेरौँ सबैले, हो कि होइन चेक गरौँ। जस्तै हजुरले चेक पनि गरिसक्नु होला। जस्तै वैशाख 1 गते यो के थियो यसपालि, वैशाखको 1 गते हेर्नु त ल, ए सोमबार छ क्या नि, हेर्नु त ल, वैशाख कृष्ण वर्ष वैशाख सङ्क्रान्ति ल्याएको छ नि, नव वर्ष आरम्भ लिएको छ। हजुरले हेर्नुभएमा यी 1 गते सोमबार परेको छ, त्यही भएर के भयो, त्यही भएर यो चन्द्रमा चाहिँ मन्त्री भयो हेर्नु। अब हजुरले अघिल्लो सालको पात्रमा त्यो दिएको हुन्छ चैत्र शुक्ल प्रतिपदा का दिन। अब यो वर्ष हजुरले हेर्नु होला ल, यो वर्षको राजा के हुन्छ यहाँ दिएको हुन्छ। अब चैत्र शुक्ल प्रतिपदामा कुन पर्छ एकचोटि हेर्नु त ल। यस्तै अब यो पात्रमा हजुरले हेर्नु होला, यो वर्षका राजा यी थाहा पाइहालिन्छ, किनभने चैत्र शुक्ल प्रतिपदा दिन जुन बार पर्छ त्यसैका स्वामी ग्रह चाहिँ राजा हुन्छन्, त्यो वर्षका संवत्सरका राजा हुन्छन् त्यो वर्षका। जस्तै हेर्नु यो चैत्र शुक्ल प्रतिपदा हेर्नु त, चैत्र शुक्ल पक्ष, चैत्र शुक्ल पक्ष भनेपछि अब हजुरले हेर्नु भएमा 20 3 भइहाल्यो यतापट्टि भनेपछि शुक्ल पक्ष भनेपछि यो शुक्र ग्रह हेर्नु त ल। अब यो शुक्रबार पर्ने, शुक्ल पक्षमा शुक्रबार पर्ने रहेछ, जसले गर्दा के भयो, शुक्र राजा हुने भए हेर्नु। अब यो पनि थोरै यहाँ फरक छ, कसले मान्छ नि पञ्चाङ्गकारले के गर्नुहुन्छ। जस्तै यहाँ हजुरले यहाँ तिथि यहाँ माथि पनि छ, जस्तै त्यो 7-8 बजे अगाडि नै दिएको छ, यो कृष्ण पक्षमा छ, यो शुक्ल पक्षमा छैन। अब यसलाई आधार मान्नुहुन्छ कि यो पञ्चाङ्गकारले अब यो के निर्णय गर्छ। जस्तै बिहिबार पनि हुनसक्छ, किनभने अब यो कृष्ण पक्ष छ प्रतिपदा लागेको छ भन्ने कुरा छ। अब यस बिहिबार निर्णय हुनसक्छ, तर यहाँ यस्तो तिथि गडबड भयो भने चाहिँ पञ्चाङ्गकारले निर्णय गरेर सरकारले एउटा त्यो के गर्छ, निर्णय गरिदिन्छ। अथवा हजुरले के बुझ्नु होला भने यसरी चैत्र शुक्ल प्रतिपदा दिन जुन बार पर्छ त्यही त्यो बार संवत्सरका राजा हुन्छन् र मन्त्री हुन्छन् चाहिँ यतापट्टि यता 1 गते। अब हजुरले हेर्नु त ल, यो वर्ष भयो न, हजुरले यहाँ हेर्नु भएमा मन्त्री के हुन्छन् त यो वर्ष 83 सालका मन्त्री के हुन्छन् भन्ने कुरा हजुरले यी थाहा पाहाल्नुहुन्छ। अब हेर्नु न मन्त्री के हुन्छन् भन्ने कुरा। त्यस्तै वैशाख चैतको के छ यहाँ, चैतको ए मङ्गलबार पर्छ, मङ्गल छ नि हेर्नु त ल। अब 83 सालको वैशाख 1 गते मङ्गलबार पर्दछ, त्यही भएर के भयो, मङ्गल चाहिँ मन्त्री हुने यो भयो भने केही कडा शासन कडा हुन्छ, अब मङ्गलको जुन ग्रहको ऊर्जा हुन्छ भन्ने कुरा गरिएको छ। सूर्यको पनि यसमा कडै थियो। यसरी हामीले एउटा आधार लिनुपर्छ र त्यो पहिलो पात्र हेर्ने तरिका पनि सिकाएँ मैले हजुरलाई। अब हजुरले यतापट्टि हेर्नु भएमा नि यतापट्टि यो साइडमा हजुरले यहाँ ग्रह चारमा चाहिँ ग्रहको उदय छ, वक्र मार्ग छ, सबैले हजुरले बुझ्नुहुन्न, यो पछि बुझ्नुहुन्छ हजुरले, अथवा केही राशिको बारेमा ग्रहको बारेमा पढेपछि हजुरले बुझ्नुहुन्छ। अब हजुरमध्ये कतिजना यो पढेको हुनुहुन्छ होला, हजुरलाई केही सजिलो होला, तर हाम्रो उद्देश्य त यो त केही नजानेकालाई कखबाट सिकाउने उद्देश्य थियो नि त। त्यही भएर त्यो हामीले आफ्नो धर्म छोड्नु हुँदैन, जसले गर्दा हजुरलाई बुझ्न गाह्रो हुन्छ र केही थप कुरा पढेपछि यहाँहरूलाई सजिलो हुन्छ। अब यसपछि हजुरलाई अनुरोध गरौँ कि हामीले यहाँसम्म यति कुरा पढ्यौँ, अब केही कुरा थप म समय पक्कै पनि सेयर गर्छु। अब हामीले यहाँ भन्दा योभन्दा अगाडि जस्तै हजुरलाई भनौँ, हाम्रो पर्सि 18 गतेबाट हाम्रो 51 डेज 51 दिवसीय हाम्रो फलित ज्योतिष कक्षा सञ्चालन हुन्छ। यो व्यावसायिक कोर्स हो जहाँ चाहिँ प्रोफेसनल लेभलमा हजुरले काम गर्न सक्नुहुन्छ।
कुनै पनि व्यक्तिको बनाएको चिना हुन्छ नि, त्यो राम्रोसँग प्रिडिक्सन गर्न सक्ने, भविष्यवाणी गर्न सक्नेहरूको आधार बन्छ। त्यो कक्षाको बारेमा थोरै म हजुरलाई सेयर गर्छु जुन पर्सि हाम्रो रहन्छ। मैले कोर्स अफ स्टडिज हजुरलाई सेयर गरेको थिएँ। कोर्स अफ स्टडी हजुर देख्नुभएको थियो, मैले त्यहाँ ग्रुपमा पनि राखेको छु। र कोर्स अफ स्टडीको मुख्य जुन हाम्रो 51 डेज क्लास त 51 दिवसीय हाम्रो क्लास रहन्छ। यो हाम्रो 51 डेजको यो क्लास र वैदिक ज्योतिष रहन्छ। हाम्रो यो वैदिक पद्धतिमा हामी रहेर अगाडि बढ्छौँ र हजुरलाई भनौँ पराशर पद्धतिलाई बढी फलो गर्छौँ। त्यसमा पनि विभिन्न पद्धतिमध्ये अरू ग्रन्थका पनि हामीले मुख्य कुरा लिन्छौँ, तर मुख्य हाम्रो बेस चाहिँ पराशर, किन कलियुगमा पराशर मुनिको मत बढी चल्छ, पराशरलाई बढी फलो गर्छौँ र साथै अरू पनि विभिन्न हामी जैमिनी लगायतका कुराहरू पनि त्यहाँ आउँछन्, तर पनि मुख्य हामीले आधार हाम्रो सिद्धान्त भने नि पराशर पद्धतिमा रहन्छ। र यो हाम्रो 51 डेजको फलित ज्योतिष मास्टर क्लास रहन्छ। र हजुरले हामीले ग्रुपमा त्यो भिडियो सेयर गरेका थियौँ, योभन्दा अगाडिको ब्याचको साथीहरूले के भन्नु क्लासको बारेमा, उहाँहरूले कति उपलब्धि हासिल गर्नु भनेर हामीले ग्रुपमा हजुरलाई त्यो सेयर पनि गरेका थियौँ भिडियो, त्यो हेर्नु होला कि अगाडि क्लास लिने साथीहरू कस्तो फिल गर्नुभएछ, उहाँले के भन्नुभयो भन्ने कुराहरू त्यहाँबाट पनि हजुरले केही कुरा बुझ्न सक्नुहुन्छ। अब यो हाम्रो के पढाइ हुन्छ, मैले कोर्स स्टडी सेयर गरेकै छु, तर समग्रमा भन्ने हो भने हजुरलाई यो क्लास चाहिँ हामीले किन गरेँ, कोर्सको मेन हाइलाइटमा हजुरलाई 51 दिवसीयको भन्छु, त्यसमा वैदिक ज्योतिषशास्त्रको परिचय र म थप अध्ययन गरेर अलिकति गहनमा अझै थोरै केही गहनमा हामीले जानुपर्छ। अनि 12 राशि 27 नक्षत्रको प्रकृति गुणता विशेषता हामीले थप अध्ययन गर्नुपर्छ, अथवा 12 राशिको विशेषता कस्तो हुन्छ, 27 कुन नक्षत्र जन्मेको मान्छेको विशेषता कस्तो हुन्छ भनेर यो 12वटै राशिको विशेषता, 27वटै नक्षत्रको विशेषता हामीले जान्नुपर्छ, जुन फलितमा एकदमै काम लाग्छ। त्यसले गर्दा मान्छेलाई बुझ्न सजिलो हुन्छ। हेर्नु कुन राशिको मान्छे, कुन नक्षत्रको मान्छेको उसको के कुरा बढी हुन्छ, कुन तत्त्व उसको हाबी हुन्छ, अग्नि तत्त्व हुन्छ कि जल तत्त्व हुन्छ कि होइन। जस्तै हजुरलाई भनौँ न, कुनै मान्छेलाई गर्मी बढी हुन्छ, उसको अग्नि तत्त्व बढी हाबी हुन्छ, उसलाई चिसो कम लाग्छ। कसैलाई जल तत्त्वको चिसो बढी सताउँछ, उसलाई गर्मी सहन सक्ने क्षमता कमजोर हुन्छ। भन्नुको अर्थ कुन तत्त्व हाबी हुन्छ पवन तत्त्वमध्ये भन्ने कुराहरू यो राशि र नक्षत्रबाट थाहा हुन्छ। हेर्नु व्यक्ति कहाँ जन्म भयो, कुन नक्षत्रमा कुन राशिमा भन्ने कुराहरू हुन्छ। अनि प्रत्येक ग्रहको, 9वटै ग्रहको हामी सूर्य चन्द्र मङ्गल लगायत सबै ग्रहको नै प्रत्येक ग्रहको प्रकृति गुणता विशेषताहरू अध्ययन गर्छौँ, जसले गर्दा फलितमा हामीलाई एकदमै सजिलो हुन्छ। त्यसै गरेर लगनदेखि 12 भावको फलित गर्छौँ हामी, कि मान्छेको कुन भावबाट के कुरा हेरिन्छ भन्ने कुरा हामी अध्ययन गर्छौँ। अनि दशा पद्धति, मान्छेलाई कहिले राम्रो हुन्छ, कहिले नराम्रो कमजोर हुन्छ, अथवा विवाह कहिले हुन्छ, विदेश कहिले जान्छ, सन्तान कहिले भन्ने विभिन्न कुराहरू कहिले हुन्छ, दुःख कहिले हुन्छ, समस्या कहिले हुन्छ भन्ने कुराहरू, रोग कहिले लाग्छ, ऋण कहिले लाग्छ भन्ने कुराहरू यिनै दशा पद्धतिबाट थाहा हुन्छ। त्यो कुरा हामी अध्ययन गर्छौँ। त्यसै गरेर व्यक्तिको जन्मकुण्डली विभिन्न योग गरिरहेका, अरिष्ट योग गरिरहेका हुन्छन्, राजयोग रहेका हुन्छन्, जसमा हामीले ग्रहको सम्बन्धले बन्ने विशिष्ट योगहरू, राजयोगहरू, अरिष्ट योगहरू हजुरलाई भनौँ, जति बढी व्यक्तिको जन्मकुण्डलीमा राजयोग, शुभ योग, ग्रहको शुभ सम्बन्ध बन्यो, उति व्यक्ति विशिष्ट हुन्छ। हेर्नु जस्तै G8 सुन्नुहुन्छ नि होइन, G8 धनी राष्ट्रको सम्मेलन भन्नुहुन्छ, अनि तपाईँको चाहिँ जस्तै अमेरिका र युकेको चाहिँ सम्बन्ध गठबन्धन भन्नुहुन्छ नि, त्यो नेटो भन्नुहुन्छ। त्यो भने के हो भने यस्तै यहाँ ग्रहको मान्छे कुण्डलीमा यस्तै सम्बन्ध हुन्छ, ग्रहको सम्बन्ध हुन्छ, त्यसले उसलाई माथि उठाउने काम गर्छ। हेर्नु त, त्यस कारणले विशिष्ट ग्रहको शुभ ग्रहको सम्बन्धलाई राजयोग भनिन्छ र अरिष्ट ग्रह पाप ग्रहको सम्बन्धलाई अरिष्ट योग भनिन्छ। अब जति बढी राजयोग भयो व्यक्ति उति बढी प्रभावशाली हुन्छ, धनमा, स्वास्थ्यमा, सामाजिक काममा, हरेक कुरामा प्रभावशाली हुन्छ। जति अरिष्ट योग भयो व्यक्तिको कुण्डलीमा उति दुखी हुन्छ, दरिद्री हुन्छ र उसलाई कुनै न कुनै पीडाले समातिरहन्छ, गाह्रो बनाइरहन्छ। यो कुरा हामी छुट्याउनुपर्छ। त्यस्तै गरेर पञ्चाङ्गको थप सैद्धान्तिक अध्ययन हजुरले पढ्नुपर्छ, किनभने ग्रह राशि विभिन्न लग्न भाव पढेपछि विवाहको लग्न हेर्न सिक्नु पर्यो, हामीले व्रतबन्धको लग्न निकाल्न सिक्नु पर्यो, धेरै कुरा बाँकी छन्, जसले गर्दा पञ्चाङ्ग थप हजुरले बुझ्न पनि यी कुराहरू हजुरले पढ्नुपर्छ र हाम्रो यो पञ्चाङ्ग थप हामी पढ्छौँ। अनि फलितका विभिन्न विषयमा हामीले शिक्षामा, स्वास्थ्यमा, विभिन्न पक्षमा केस स्टडीसहित हामी प्रयोगात्मक अध्ययन गर्छौँ र यो मुख्य हाम्रो 51 दिवसीय क्लासको विषयवस्तु रहन्छ। हेर्नु हजुरले यो कुराहरू बुझ्ने। त्यसपछि अब कसरी लिएँ त, यो सबैलाई त आवश्यक नहोला। हेर्नु, पहिलो कुरा जो यो प्राचीन पद्धतिलाई जुन वेदको आँखा रहेको छ, ज्योतिष, त्यो वेदको आँखालाई बोध गरी त्यो जानेर चेतनशील जीवन जिउन चाहन्छ त्यो व्यक्तिले यो क्लास लिने हो। किनभने जसलाई मतलबै छैन भने त्यसलाई ज्योतिषले केही गर्दैन पनि, अब हावाको तालमा आफ्नो तालमा त्यत्तिकै मान्छे जीवन बिताइरहेको हुन्छ, जसलाई भए पनि नभए पनि केही मतलबै हुँदैन। त्यस्ताले परामर्श लिन आवश्यक पनि छैन, त्यो ज्योतिष पढ्नु आवश्यक पनि छैन। त्यस कारणले जो यो प्राचीन पद्धतिलाई बोध गरी चेतनाको लेभल बढाउन चाहन्छ, चेतनशील बन्न चाहन्छ, हरेक कुरा होसपूर्वक जीवन जिउन चाहन्छ, त्यो व्यक्तिले क्लास लिने हो। जसलाई जीवनमा के गर्नु छ वा नाम कीर्ति राख्नु छ, जसको जीवनमा केही लक्ष्य छ, जो जीवनमा के गर्न अगाडि बढ्न चाहन्छ, त्यसमा आफ्नो सामाजिक काम गर्न चाहन्छ, आफ्नो लागि केही बोध गर्न चाहन्छ, आफ्नो नाम कीर्ति राख्न चाहन्छ, त्यो व्यक्तिले क्लास लिने हो। अर्को भनेको यो अनुपम विद्यालाई सिकेर सेवाको रूपमा कार्य गर्न चाहन्छ। अब हाम्रा धेरै व्यक्तिहरू जो रिटायर कर्मचारी हुनुहुन्छ उहाँहरूले यो सिक्नुहुन्छ, पूर्व कर्मचारी, पूर्व सचिवदेखि लिएर पूर्व विशिष्ट व्यक्तित्वहरू अथवा त्यस्ता व्यक्तिले पनि सेवाको रूपमा गर्नुहुन्छ, अथवा कतिले व्यापारीहरूले पनि सिकेर यसलाई चाहिँ ज्योतिषलाई चाहिँ एउटा आफ्नो व्यापार व्यवसाय बढाउने माध्यमको रूपमा उहाँले प्रयोग गरिरहनु भएको छ। त्यस कारणले यो हरेक क्षेत्रका व्यक्तिले, चाहे व्यापारी होस् चाहे कर्मचारी होस्, पार्ट टाइम काम गरिरहनु भएको छ, उहाँहरूले त्यो तरिकाले सेवाको रूपमा अगाडि बढाउन सक्नुहुन्छ। जोसँग धन पनि छ, जोसँग पद पनि छ, उहाँलाई मलाई पैसा पनि चाहिँदैन, मलाई पद पनि छैन भन्ने व्यक्तिले सेवाको रूपमा आफ्नो नाम कीर्तिको रूपमा पनि काम गरिरहनु भएको छ यो सिकेर। अब अरू कुरा चाहिँ हेर्नु, सही तरिकाबाट पैसा कमाउनु राम्रो कुरा हो। हजुरले के बुझ्नु होला भने पैसा कमाउनु खराब कुरा हुँदै होइन, तर त्यो सही तरिका हुनुपर्छ। किनभने हामी लक्ष्मी पूजा चाहिँ गर्ने, तर पैसा कमाउन चाहिँ अप्ठ्यारो मान्ने त्यो त गर्नु भएन। त्यही भएर हजुरले जे पेसा व्यवसाय गरिरहनु भएको छ अहिले, हजुरले यसलाई बिस्तारै सिकेर बिहान पार्ट टाइम अथवा बेलुका साँझ काम गरेर पार्ट टाइम वा पछि बिस्तारै फुल टाइम हुन्छ। हाम्रो जति पनि अगाडि कोर्स गर्ने साथीहरू हुनुहुन्छ उहाँले विभिन्न तरिकाले काम गरिरहनु भएको छ र कति साथीहरूले त यसलाई शिक्षक काम गर्ने, अरू कुनै कर्मचारी अथवा विभिन्न व्यक्तिहरूले त्यो जब छोडेर, व्यापार छोडेर यसैलाई फुल टाइम पेसा बनाएर ज्योतिष शास्त्रमा सेवा गरिरहनु भएको छ र उहाँको पेसा व्यवसाय राम्रो पनि छ, आर्थिक उन्नति पनि राम्रो छ। र हजुरलाई भनौँ, हाम्रा हजुरबाहरूले हामी देख्थ्यौँ कि त्यो पेन्सन, बुवा आमाको पेन्सनको घरमा के हुन्छ होइन, पेन्सन आउँछ भने चाहिँ छोराले के गर्छ, त्यो पेन्सनको पैसा चाहिँ बुवाले घर खर्चमा खर्च गरिदिए हुन्थ्यो, आफ्नो चाहिँ पैसा नगरिदिए हुन्थ्यो भन्ने ठान्दछ। अनि पछि त्यो थाहा हुन्छ, अब ज्योतिषबाट चिना हेर्ने मान्छे घरमा त कहाँ कहाँबाट आउँछन्, मान्छेले फुल प्रसाद लिएर आउँछन्, बाँचुन्जेल हाम्रो हजुरबा भोलिपल्ट खस्नु भएको थियो, अघिल्लो दिन पनि चिना हेर्नुभएको थियो उहाँले, भोलिपल्ट घरभरि फलफुलहरू खानेकुराहरू, कसैले एकै रुपियाँ पैसा पनि कसैसँग हात थाप्नु परेन, मलाई दिए उल्टै छोराछोरीलाई टाइम टाइम दिन पुगेको थियो। भन्नुको अर्थ के हो भने यो चाहिँ यसरी मान्छेले बाँचुन्जेल, आँखा देखुन्जेल, कान सुन्जेल उसले सेवा गरेर आफ्नो आर्थिक रूपमा ऊ सकारात्मक बन्न सक्छ भन्ने कुराहरू हो। अथवा यसलाई हिजोआज अनलाइनबाट देश विदेशमा जुनसुकै देशमा पनि पार्ट टाइम काम गर्न सकिन्छ, फुल टाइम काम गर्न सकिन्छ। जसले यसलाई सही तरिकाबाट प्रयोग गरेमा यो आर्थिक उन्नतिमा पनि यो निकै राम्रो हुन्छ। अनि अरू कुरा चाहिँ मुख्य कुरा, जो जीवनलाई भ्रममा होइन होसमा जिउन चाहन्छ, मलाई भ्रमै ठिक छ, होसमै म त बिउजिन चाहन्न भने ठिकै हो, तर जो होसमा जीवन जिउन चाहन्छ र अरूलाई पनि होसमा जीवन जिउन सहयोग गर्न चाहन्छ त्यो व्यक्तिले क्लास लिने। अब हजुरले विचार गर्नु, यहाँ पक्कै पनि विद्वान व्यक्तिहरू हुनुहुन्छ, पक्कै पनि यहाँहरू यो क्याटेगोरीमा पढ्नुहुन्छ, त्यही भएर हजुर पढ्न आउनुभएको छ। र यस्ता व्यक्तिले यो क्लास साँच्चै लिनुभएमा त्यो राम्रो हुन्छ। त्यसपछि तपाईँले हामी क्लास किन विगत 7 वर्षदेखि सञ्चालन गरिरहेछौँ त भन्ने प्रश्नको उत्तरमा ज्योतिष शास्त्रको माध्यमबाट आफू र अरूलाई गहिराइमा बोध गर्न र तपाईँभित्रको चेतना जागरण शक्ति जगाउन हामीले यो गर्ने हो। आफूभित्रको चेतना, आफूभित्रको क्षमता जागरण शक्ति जगाउन हामीले यो शास्त्र पढ्नुपर्छ र तपाईँहरूलाई नै गुरु बनाएर र ज्योतिषीहरूबाट यस देखा विकृति विसङ्गतिलाई नियन्त्रण गर्न हामीले सहयोग गर्न यो क्लास सञ्चालन गरेको। हेर्नु कि हाम्रो अगाडि एकजना गुरु साथी यहाँ आउनुभएको थियो र भन्नुहुन्थ्यो, उहाँको छोरालाई कालसर्प दोष छ भनिदिनु भएछ। अनि कालसर्प दोष भनिदिनु भएछ, कालसर्प दोषले अनि के गर्नुपर्छ भनेको अब एउटै छोरो, अनि कालसर्प दोषको पूजा कति लाग्छ? 60,000 रुपियाँ लाग्छ। ल 5जना ब्राह्मण चाहिँ 60,000 रुपियाँ लाग्छ। अब के गर्न्थ्यो भने देखेपछि चिना देखाएपछि त गर्नै पर्यो। अब कालसर्प दोष भनेर 60,000 खर्च गरेर उहाँले 5जना ब्राह्मण पढाउनु भयो। भरे चिना उहाँले ज्योतिषशास्त्र पढ्नुभयो, पछि त्यो कालसर्प दोषै रहेछ चिनामा। ल हेर्नु के मान्छे यसरी पनि त्यहाँ ढाँटिरहनु भएको छ, ठगिरहनु भएको छ, किन शास्त्र ज्ञान नभएर हेर्नु। त्यस कारणले हजुरले कमसेकम यहाँले अरूलाई त गर्नु भएन अरे, यहाँ त अरूलाई सेवा गर्नु भएन, यहाँसँग धन पनि छ, पद पनि छ, हरेक कुरा छ अरे, तर कमसेकम आफूलाई देखाउनु पर्दा, आफू परिवारको देखाउनु कम ठगिनु पर्दा बचिन्छ। जसले गर्दा मान्छेको यहाँ 60,000देखि 1.5 लाखसम्म खर्च हुन्छ पूजाका नाममा, विभिन्न नाममा, किनभने त्यो व्यक्तिलाई थाहा हुँदैन, अब भनेपछि त मान्नै पर्यो। फेरि मान्छे थोरै अहिले के आएको छ भने यो शास्त्र ज्ञानभन्दा पनि थोरै आफ्नो व्यक्तिगत स्वार्थले गर्दाखेरि चाहिँ मान्छेलाई नकारात्मक कुरा गरिदिने, उसलाई डर देखाइदिने, धम्काइदिने अथवा चाहिँ तर्साइदिने, जसले गर्दा उसले कुनै काम गर्न पैसा खर्च गर्न बाध्य होस् भनेर पार्ने, त्यो एउटा मार्केटमा बढी फैलिएको हुनाले यहाँ जस्तो विद्वान व्यक्तिहरूले यो शास्त्र पढ्नुपर्छ र सही तरिकाले पढ्नुपर्छ भन्ने कुरा हाम्रो हो। त्यस कारणले हजुरले यो बेला पढेर सही तरिकाले प्रयोग गर्नुहुन्छ। अब हेर्नु, त्यसपछि यो विकृति विसङ्गति जुन छ यसमा हामीले सुरु गर्ने कारण नै यही हो कि कमसेकम शास्त्र अलिअलि बुझेको मान्छेले खराब काम गर्दै गर्दैन हेर्नु। अनि अरू कुरा जुन अहिले हावा भइरहेछ, मनगणन्ती तरिकाले जुन फलादेश भइरहेछ नि अहिले होइन, अब कसले के कसले के भनिरहेछ हेर्नु, शास्त्र टेक्नु छैन, मुखमा जे त्यो आयो बोलेको छ, भाइरल भएको छ। राम्रा ज्योतिषी कोही पनि भाइरल हुनुभएको छैन, हजुरले ख्याल गर्नुहोला। किनभने धेरै कुरा त्यहाँ अध्ययन गरेर बोल्नुपर्छ। त्यो मुखमा जे आयो त्यही हजुरले हाम्रा भिडियो हजुरले भाइरल भएको देख्नु भएको छैन, अथवा अरू साथीका नि देख्नु भएको छैन कि विद्वान व्यक्तिहरूले कति प्राध्यापक डाक्टरहरू हुनुहुन्छ उहाँको छैन। किनभने कि त्यहाँ धेरै कुरा बोलेर र एउटा समाजमा जिम्मेवारी लिएर हामीले कुनै भाइरल भएर दुई चार पैसा हामीलाई आउँछ, खराब कुरो आउँछ, टापटिप पार्ला भन्ने खालको मेन्टालिटी हुँदैन कि समाजको लागि अरूको लागि के दिन सकिन्छ भन्ने मेन्टालिटी पहिले लिने भन्दा पनि दिने चाहना बढी हुन्छ विद्वान व्यक्तित्वमा हेर्नु। अनि अरू कुरा ख्याल गर्ने कि ज्योतिष शास्त्रको मुख्य सिद्धान्तलाई आधारमा फलादेश गर्ने र सही अर्थमा नागरिकको सेवा गर्न हजुरले शास्त्र पढ्नुपर्छ। अनि अरू कुरा मैले भने कि सही तरिकाले यहाँले आर्थिक उन्नति गर्न सक्नुहुन्छ अथवा स्वतन्त्र हुनु, धेरै पैसा कमाउने, अरबौँ कमाउने भन्दा पनि कमसेकम यहाँले दुःख हुँदैन, कमसेकम यहाँले राम्रो तरिकाले मान्छेले आफै पनि दिनुहुन्छ। हजुरलाई भनौँ, हामी विश्वको जुनसुकै ठाउँमा अनलाइन काम गरिरहेछौँ र मान्छेले हामीलाई भनौँ न कति सम्बन्ध राम्रो भयो, कति यस्तो भयो भनेर 10,000 पैसा त्यसै ट्रान्सफर गरिदिनुहुन्छ हेर्नु। ट्रान्सफर गर्छ हामी अब त्यो हामीलाई पनि अप्ठ्यारो लाग्छ। हामी कहिलेकाहीँ सामाजिक काम कसैलाई स्वेटर बाँड्छौँ, कहिले पुस्तकालयलाई दिन्छौँ, कसैलाई के गर्छौँ, सामाजिक काममा कहिलेकाहीँ हामी काम गर्छौँ। त्यसरी पैसा एक्स्ट्रा आयो भने, किनभने हामीलाई पनि कर्मबन्धन बन्छ हेर्नु त धेरै अर्को लिनु छैन हामीलाई। भनेपछि यसलाई यस तरिकाले हजुरले काम गर्न सक्नुहुन्छ भन्ने कुराहरू मैले यहाँलाई सेयर गरेँ। यो हाम्रो 51 दिवसीय क्लासको विशेषताभित्र पर्छ यो। अब के तपाईँ तयार हुनुहुन्छ? हामी साथ दिन तयार छौँ। यो चाहिँ हाम्रो प्रश्न यही हो हजुर, के तपाईँ तयार हुनुहुन्छ भन्ने प्रश्नको हो यो। अब किन लिने भन्ने कुरा त हामीले प्रयोगात्मक रूपमा यो भइहाल्यो। अरू थप कुराहरूमा हेर्नु, पञ्चाङ्ग अनुसार हामीले शुभ मुहूर्त साइत निकाल्न सक्छौँ, नक्षत्रको विशेषता बुझ्न सक्छौँ भन्ने कुरा हामी सबै यहाँ भइहाल्यो। अनि दशापति अनुसार विगत, वर्तमान र भविष्यबारे बताउन सकिन्छ यो क्लासले। ग्रह शान्तिको उपाय के गर्दा, अब खराब देखियो हामीले ग्रह शान्तिको उपाय के बताउने, के गर्दा राम्रो हुन्छ, सेवा गर्ने हो कि दान गर्ने हो कि मन्त्र साधना गर्ने हो कि भक्ति गर्ने हो कि, सबै कुरा थाहा हुन्छ। अनि त्यसपछि अब हजुरले यो कोर्सपछि चाहिँ तयार गरिएको चिनाको एप्लिकेसन अथवा सफ्टवेयरबाट अथवा चिना बनाएर त्यसको फलित गर्न सक्ने हुन्छ। यो गणित चाहिँ क्लास होइन, तर हजुरले कुनै पनि व्यक्तिको बनाएको चिनाको त्यो व्यक्तिको राम्रोसँग स्वास्थ्यको बारेमा, धनको बारेमा, विद्याको बारेमा, पेसा, रोग, वैवाहिक सम्बन्ध, हरेक कुराको बारेमा राम्रोसँग हेर्न सकेर त्यसलाई भविष्यवाणी गर्न सक्ने अथवा उहाँलाई गाइड गर्न सक्ने, काउन्सिलिङ गर्न सक्ने हुनुहुन्छ। यो अब राशि कुन पत्थर लगाउने, कुन नलगाउने भन्ने कुरा भन्न सकिन्छ। त्यसपछि हामीसँग के लिने त? अब यो पढाइ त अन्त पनि हुन्छ होला, अथवा हजुरले युट्युबमा या एआईको जमाना छ, अब च्याट जिपिटीमा पनि पढ्दा हुन्छ, युट्युबमा पनि पढ्दा हुन्छ, अरू अन्त पनि पढाइ होला हुन्छ। तर हामीसँग किन पढ्ने त, हाम्रो विशेषता के हो त भन्ने प्रसङ्गमा हेर्नु, हामी अब यो ग्रुपमा अलिक ठुलो भयो, हामीले कम अन्तर्क्रिया गऱ्यौँ, किनभने अलि अब यसपछि ग्रुपमा त पक्कै पनि हामी प्रत्येकसँग जान्छौँ भने त्यसले गर्दा प्रत्येक दिन हजुरले 50 मिनट कक्षा 10 मिनटमा अन्तर्क्रिया हुन्छ, त्यसले गर्दा प्रत्येक दिन हजुरले छलफल गर्न पाउनुहुन्छ, नबुझेको कुरा सोध्न पाउनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, कक्षा सञ्चालन अवधिमा कुनै प्रश्न सोध्न पाइन्छ भन्ने कुरा भइहाल्यो। अनि ह्यान्ड्स आउट नोट हजुरलाई विभिन्न हामीले ग्रन्थ सङ्कलन गरेर त्यसको ह्यान्ड्स आउट नोट राम्रो छ त्यो हामी दिन्छौँ हजुरलाई। अनि कुनै दिन कक्षा छोटेमा रेकर्ड भिडियो हजुरले हेर्न पाउनुहुन्छ। र अरू कुरा, हाम्रो आधिकारिक वेबसाइट nepaljyotish.com रहेको छ, त्यसमा लगइन गरेर हजुरले आफ्नो फ्री टाइममा जतिखेर पनि आफ्नो रेकर्ड भिडियो हेर्न पाइहाल्नुहुन्छ। क्लास छुटे पनि नछुटे पनि यहाँ दोहोऱ्याएर हेर्न पाउनुहुन्छ। र हाम्रो वाट्सएप ग्रुपमा जोडिएर विभिन्न साथीसँग पनि छलफल गर्न पाउनुहुन्छ। कि हजुरलाई अहिले चाहिँ बढी भएर मान्छे जे पाए त्यही मेसेज गर्ने, विज्ञापन खालल गर्ने, हामीले हजुरलाई मेसेज गर्न दिएको छैन, तर भिआइपी लर्नर ग्रुपमा हामीले दिएको छ मेसेज गर्न, किनभने हजुरले एकले अर्कासँग इन्ट्रेक्सन गर्न पाउनुहोस् भन्ने हाम्रो उद्देश्य हो। त्यस कारणले यो ग्रुपमा पनि हजुरले कुरा गर्न पाउनुहुन्छ। अनि विभिन्न कारणले कसै छुटेमा समस्या भएमा बढीमा 3 चोटिसम्म हजुर दोहोऱ्याउन पाउनुहुन्छ, निःशुल्क दोहोऱ्याउन पाउनुहुन्छ। हेर्नु, हजुरले यो चोटि एडमिसन गरेर पढ्नुभयो, अब यो 51 दिन सिद्धियो, हजुर क्लास केही छुट्यो, अप्ठ्यारो गाह्रो भयो भने हजुरले अर्को नयाँ ब्याचमा फेरि बस्ने, उत्तिकै रेकर्ड भिडियो उत्तिकै सेवा सुविधा पाउने, फेरि जब 3 चोटिसम्म। सबैको दिमाग एउटै, सबैको टाइम एउटै हुँदैन र हामीले के चिन्तन मनन गऱ्यौँ भने कि सबैको दिमाग पनि एउटै हुँदैन, सबैको समय पनि एउटै हुँदैन, कोही व्यस्त र बिचमा क्लास छुट्छ पनि, केही गाह्रो। त्यही भएर कमसेकम हामीले पढाएपछि यो व्यक्तिले काम गर्न सक्ने हुनैपर्छ, हामीले दिए करिकुलममा यो व्यक्ति बुझ्न सक्ने हुनैपर्छ भन्ने हामी के 3 चोटिसम्म निःशुल्क दोहोऱ्याउने व्यवस्था यो अन्त कहीँ पनि छैन, हजुरले बुझ्नुहोला। हेर्नु, किनभने यो हामी चाहन्छौँ कि हजुर काम गर्न सक्नै पर्छ। यो कुरा हजुरलाई गरेँ। अनि यो संस्था यो कुनै व्यक्तिले पढाएको होइन, संस्थागत पढाइ हो। त्यही भएर यो संस्थागत पढाइ भएकोले हजुरले प्रमाणपत्र प्राप्त गर्नुहुन्छ। र अरू कुरा अध्ययन पुरा भए पश्चात नेपाल ज्योतिष परिषदमा सदस्यतालाई हामी सहजीकरण हजुरलाई गर्छौँ, किनभने यहाँ प्रमाणपत्र पनि हुन्छ र हजुरले त्यो ज्ञान प्राप्त भइसकेपछि गर्न सकिहाल्नुहुन्छ। र अरू कुरा यो सेवा भाव हजुरलाई करोडौँ अरबौँ कमाउँ भन्ने हामीलाई छैन र सेवा भावबाट सञ्चालन भएको हुनाले तपाईँलाई बढीभन्दा बढी सहजीकरण गरी ज्योतिष शास्त्रको राम्रो विद्यार्थी बनाउने र वर्तमान विकृति विसङ्गति हटाउने हाम्रो मुख्य उद्देश्य रहनेछ कि कमसेकम तपाईँले आफू ठगिनबाट बच्नुहुन्छ अथवा केही न केही आफ्नो क्षमता सेवा गर्न सक्नुहुन्छ। अब यसपछि यो त हजुरले पढ्ने कुरा मैले पछाडि सेयर गरेँ। अब बोनस कोर्स हजुरले के छ त थप कुरा पनि, किनभने ज्योतिष शास्त्रमा केही एक्स्ट्रा कुरा पनि आउँछ, नयाँ कुरा आउँछन्, जसले गर्दा ज्योतिष शास्त्र अन्तर्गत नै हजुरले हामी 7 दिनको बेसिक न्युमरोलोजी कोर्स जुन अङ्क ज्योतिष भन्छ, अङ्क ज्योतिषमा न्युमरोलोजी कोर्स हुन्छ जहाँ चाहिँ अङ्क कुण्डली भयो अनि निम न्युमरोलोजी हुन्छ, त्यसै गरेर भनौँ न अङ्क शुभ अङ्क छान्ने कुरा, यो न्युमरोलोजी हजुर हामी फ्री 7 दिन एक्स्ट्रा पढाउँछौँ अथवा 51 दिनमा त खोटिँदैन हजुरको, 51 दिन एक्स्ट्रा 7 दिन हजुरलाई बिहान बेलुका टाइम पाएर हामी पढाउँछौँ 7 डेज बेसिक न्युमरोलोजी, जहाँ चाहिँ सर्टिफिकेट पनि प्राप्त हुन्छ, नोट पनि प्राप्त हुन्छ। यो फ्री क्लास भएर फेरि हजुरलाई पछि नला होइन, हजुरले 7 दिनको चाहिँ पेड जति गरेर हजुरले 7 दिनको न्युमरोलोजीको प्रमाणपत्र पनि प्राप्त गर्नुहुन्छ, नोट पनि प्राप्त गर्नुहुन्छ, अहिले भिआइपी लर्नर ग्रुप जस्तै हजुरले प्राप्त गर्नुहुन्छ। अनि अर्को फेरि ज्योतिषमा पर्ने वास्तु छ हेर्नु, अब हजुरले कमसेकम आफ्नो घरको वास्तु बुझ्नुपर्छ नि त, त्यही भएर हजुरले यो कोर्स गर्नेले, एडमिसन गर्नेले 7 दिनको बेसिक वास्तु कोर्स पनि निःशुल्क पढ्न पाउनुहुन्छ, जसले वास्तु बुझ्नुहुन्छ हेर्नु। अब थप गहिराइमा अध्ययनको पेसागत गर्न मन लाग्छ, थप पढ्दा भयो, होइन भने यो बेसिक न्युमरोलोजीले आफूलाई अङ्क बुझ्न, अङ्क प्रयोग गर्न र 7 दिनको वास्तुले आफ्नो वास्तु घरको हेर्न मिलाउन सक्ने आधार प्राप्त हुन्छ। यो निकै महत्त्वपूर्ण कोर्स हजुरलाई हामीले एक्स्ट्रा गरेका छौँ र बेसिक न्युमरोलोजी र बेसिक वास्तु कोर्स हजुरलाई यही भनौँ एक्स्ट्रा प्राप्त हुन्छ। अथवा चाहिँ यो 51 दिनमा त ज्योतिषै मात्रै भइहाल्छ, अनि बाँकी 7 14 दिन हजुर 15 दिन एक्स्ट्रा हजुरले बिहान बेलुकाको टाइममा रेकर्ड भिडियो नोट सबै प्राप्त गरेर यहाँले पढ्न पाउनुहुन्छ। त्यसपछि अब यसको फी स्ट्रक्चर कति रहेको छ अब मैले यो सेयर गरेँ हजुरलाई, किनभने यो हजुरलाई भनौँ कि सबै कुरा फ्री हुँदैन, किनभने हाम्रो पनि केही न केही व्यवहार चल्नुपर्छ, संस्था चल्नुपर्छ, हरेक कुरा चल्नुपर्छ। हामी 7 दिन त हजुरलाई फ्री गर्ने प्रयास गऱ्यौँ, तर पनि यहाँ कर्मचारी हरेक कुरा व्यवस्थापनदेखि लिएर धेरै कुराहरू हुन्छ, जसले गर्दा यो हामीले मिनिमम शुल्क नै राखेका छौँ, जसले गर्दा हजुरहरूले 51 डेजको जुन हाम्रो क्लास जसमा 15 दिन हजुरले एक्स्ट्रा पढ्ने, 7 दिन बेसिक वास्तु, 7 दिन न्युमरोलोजीमा कति 51 10 61 5 66 70 दिन यहाँले 65 66 दिन यहाँले पढ्नु हुने रहेछ। र यो बेसिक टु एडभान्स कोर्स हो, अथवा हामी बेसिककै जगमा टेकेर यो नयाँ एडभान्स होइन कि बेसिकमै टेकेर बेसिकको जगलाई टेकेर हामी बेसिक टु एडभान्स कोर्स गर्छौँ, यसमा अगाडि बढ्छौँ, जर्नीमा हामी अगाडि बढ्छौँ। र यसको हाम्रो कोर्स फी रहेको छ जम्मा हाम्रो 15,000 हो। यो कोर्स फीको जम्मा टोटल फी हाम्रो 15,000 रहेको छ कि जसले यो हजुरले बाँचुन्जेल यसलाई प्रयोग गर्न सक्नुहुन्छ। 3 चोटि निःशुल्क पनि पढ्नुभयो, दुईवटा एक्स्ट्रा यहाँले वास्तु र न्युमरोलोजी पनि पढ्नुभयो, 7-7 दिनको बेसिक आफूलाई काम लागिहाल्छ। यो हाम्रो 15 जुन धेरै कोर्स भए पनि हामी 15,000 मात्रै राखेका छौँ। र हजुरलाई अब यो हाम्रो संस्थागत निर्णय भएको छ र यो डिस्काउन्ट हामीले जम्मा 2,000 रुपियाँ गरेका छौँ, जसले गर्दाखेरि 13,000मा सबैले पढ्न पाइरहनु भएको छ अहिले। यहाँहरूले हामीले यो अफर गरेका छौँ। र अब यतिमा हजुरले जो यहाँ अगाडि हुन्छ उहाँहरूले अगाडि बढ्दा हुन्छ र जसमा हजुरलाई स्पेसल हामीले अलिकति थोरै यसमा पनि साथीहरूले के राम्रो होस् भनेर हामीले जसले आज एडमिसन गर्नुहुन्छ अथवा आजदेखि लिएर भोलि बेलुका 7 बजेसम्ममा जसले गर्दा उहाँले जम्मा 12,000 मात्रै जम्मा गर्दा हुन्छ। र यो 12,000 हजुरले एउटै हामीले खाता सञ्चालन गरेका छौँ, त्यसैबाट हामीले गरेको हुनाले त्यो हजुरले सेन्ड गरेर त्यही एकाउन्टमा सेन्ड गरेर हजुरले भोचर स्क्रिनसट हामीलाई पठाउनु पर्ने हुन्छ। र जम्मा हजुरले यो 7 दिन 14 14 15 दिनको क्लास ज्योतिष वास्तु न्युमरोलोजी ज्योतिषको वास्तुको न्युमरोलोजीको तिनटै यहाँ पढ्न पाउनुभयो, 51 दिन हजुरले पढ्न पाउनुभयो र 3 चोटि दोहोऱ्याउन पाउनुभयो र यो सुविधा हजुरलाई प्राप्त हुन्छ। र अब यो लागु हुन्छ भोलि बेलुका 7 बजीसम्म, त्यस कारणले मौका आउँछ पर्खँदैन र भन्नुको अर्थ कमसेकम हामीले यो सुविधा हजुरलाई दिएका छौँ। र अब क्लास चाहिँ टाइम यही हुन्छ हाम्रो। अब भोलि हजुरको प्रमाणपत्र तयार हुन्छ, भोलि एक दिन छुट्टी हुन्छ हाम्रो, प्रति शनिबार छुट्टी पनि हुन्छ, अरू बेला पनि शनिबार छुट्टी हुन्छ हाम्रो। र आइतबारबाट यो क्लास निरन्तर अगाडि बढ्छ र टाइम ठ्याक्कै 7:30 देखि 8:30 सम्म रहन्छ। हामी यही टाइममा अगाडि बढ्छौँ र जो साथीहरू यसमा अगाडि बढ्न चाहनुहुन्छ, म केही अगाडि बढ्छु जस्तो लाग्छ भने हजुरले अब भर्सक हाम्रो अनुसार सबैजनाले अगाडि बढौँ, किनभने राम्रो कुरा गरेको लगानी हो यो। हजुर अनावश्यक कुरामा यो पार्टीमा यो भ्रमणमा मान्छेले लाखौँ विदेश मलेसिया थाइल्यान्डका एकजना गुरु भन्दै साथी भन्दै हुन्थ्यो, गुरु अब म ज्योतिष पढ्न मन लागेन, म कता घुम्न गएँ, बरालिएँ, उतै दुःख पाएर आएँ, ज्योतिष पढाइ बरु हुने रहेछ भन्नुहुन्थ्यो। कि अनावश्यक कुरामा धेरै हाम्रो खर्च भइरहेको हुन्छ, राम्रो कुरामा हाम्रो खर्च गर्ने क्षमता कमजोर छ भनिन्छ। त्यो नेपालीहरूको पनि सम्भावना भइन्छ, किनभने राज्यले पनि त्यही गर्छ, राज्यले पैसा छैन छैन भन्छ, भरे सबै भएर फ्री हुन्छ, खर्चै गर्न नसकेर फ्री हुन्छ। हाम्रो पनि त्यही हुँदो रहेछ हेर्न, पैसा छैन पैसा छैन भन्नु भरे चाहिँदै कुरा खर्चै गर्न लगानी गर्न नसक्ने र अलिकति अब हाम्रो त्यो मेन्टालिटी नेपालीको छ भन्ने कुरा गर्नुहुन्छ मान्छेहरू। अब ज्ञान सिप क्षमतामा हजुरहरू यसमा अगाडि बढ्न चाहनुहुन्छ भने यही जम्मा 12,000 शुल्क हजुरले जम्मा गर्नुपर्ने हुन्छ र यसै यही एकाउन्टमा हामीले कारोबार गरेका छौँ। हजुरले यसैलाई स्क्रिनसट गरेर यही ई सेवा आइडी अथवा ब्याङ्क खातामा ट्रान्सफर गर्न म हार्दिक अनुरोध गर्दछु। र भोलि प्रमाणपत्र तयार हुन्छ र पर्सिबाट हाम्रो आइतबारबाट हाम्रो क्लास कन्टिन्यू हुन्छ। अब समय हाम्रो सुरु हुन्छ र जो साथी म च्याट पनि अब ओपन गर्छु र जो साथीहरू अब यसमा अगाडि बढ्न चाहनुहुन्छ हजुरले आफ्नो मोबाइल नम्बर हजुरले यहाँ च्याट बक्समा गर्नु, यहाँको एडमिसन अथवा चाहिँ यहाँ भएको मानिन्छ अथवा चाहिँ हजुरले कन्फर्मेसन गरेको मानिन्छ। जो साथी यसमा अगाडि बढ्न चाहनुहुन्छ, यो महत्त्वपूर्ण क्लास रहेको छ, उहाँहरूले यसैमा एडमिसन गरेर ट्रान्सफर गरे पनि भयो र भोज हामीले स्क्रिनसट सेन्ड गरे पनि भयो, अथवा होइन भने हजुरले अब अहिले यहाँले मोबाइल नम्बर आफ्नो च्याट बक्समा आफ्नो मोबाइल नम्बरमा हजुरले मेसेज गरेर भोलि हजुरले एडमिसन गर्न सक्नुहुन्छ र पर्सिबाट हाम्रो क्लास निरन्तर हुन्छ र भोलि बेलुका 7 बजीसम्ममा हजुरले एडमिसन गर्नुभएमा 12,000 हुन्छ र पर्सिबाट चाहिँ हजुरले गर्नुभएमा हजुरले 13,000 नै जम्मा गर्नुपर्ने हुन्छ, किनभने हामी पर्सि र निकोर्सी फ्री वेबिनार गर्छौँ, त्यसमा चाहिँ हाम्रो फी 13,000 नै हुन्छ। र हजुरले अब यो फ्रीमा पनि हामीले सञ्चालन गऱ्यौँ, कतिजना भिआइपी पनि हुनुभयो र हामीले जम्मा 12,000मा हजुरले 1,000 डिस्काउन्ट नै भएको छ र आउँदो हजुरले भोलि बेलुका 7देखि उतापट्टिको समयमा हजुरले 13,000 नै जम्मा गर्नुपर्ने हुन्छ। त्यस कारणले जो इच्छुक हुनुहुन्छ उहाँहरूले ट्रान्सफर गरेर अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु। अथवा जो साथीहरू यहाँसम्म आउनुभयो, अगाडि बढ्नुभयो, केही थप कुरा टाइम रहे पक्कै पनि भन्छु। अब साथीहरूले ह्यान्ड रेज गर्नुभएपछि फेरि बोल्न पाइने जस्तो पनि लाग्ला। म हाम्रो पालै पालो साथीहरूलाई राजनजीलाई अनम्युट गरेर बोल्न अनुरोध गर्छु। ल राजनजी, हजुर अनम्युट गरेर बोल्न सक्नुहुन्छ। जय होस्।
गुरु नमस्कार, सबैजनालाई नमस्कार।
जय होस्, नमस्कार छ।
धेरै धेरै धन्यवाद। यो एक हप्ताको समय सीमामा यहाँबाट धेरै जानकारी लिन पाइयो।
हजुर।
अस्तिको त्यो फी 300 रुपियाँ फी भनेको थियो, त्यसको स्क्रिनसट चाहिँ कता पठाउने भन्ने कुरो जानकारी पाउन सकिएन, त्यो जानकारी पाउनु पायो हुन्थ्यो एउटा कुरो। अनि यो अहिलेको हजुरले भनेको चाहिँ कसरी चाहिँ त्यसको स्क्रिनसट पठाउने हामीले केमा वाट्सएपमा तपाईँले पठाउन खोजेको मिलेन।
वाट्सएपमा पठाउनु अथवा हामीलाई कल गर्नु, हजुर एडमिनमा रहेर कल गर्नु, त्यसपछि हजुरले त्यहाँ थाहा पाइहाल्नुहुन्छ। हजुरले त्यो वाट्सएपमा जहाँबाट मेसेज आयो नि हजुरले हाम्रो लिङ्क हो त्यसैबाट हजुरले त्यहाँ एडमिन र ग्रुपमा आउँछ नि, ग्रुपमा एडमिन हुन्छ, ग्रुपमा एडमिनलाई मेसेज गर्दा भयो। अब ग्रुपमा होइन हजुर जहाँबाट मेसेज आयो त्यहीँ गर्दा हुन्छ। हजुरलाई हामीले वाट्सएप मेसेज गर्नु, हजुरलाई हामी त्यो सेन्ड गरिदिइहाल्छौँ।
ए हुन्छ, हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद छ। ल हाम्रो राजनजी हुन्थ्यो, हजुरलाई धन्यवाद छ। यसपछि हाम्रो दिपेश कर्मचारी सर हुनुहुन्छ, हजुरलाई धन्यवाद छ। अनम्युट गरेर बोल्दा हुन्छ। दिपेश सर हजुर अनम्युट गरेर बोल्नु होला। जय होस्।
गुरु नमस्ते।
नमस्कार छ, जय होस्।
गुरुसँग फेरि जोडिन पाइयो, खुसी लाग्छ।
त्यही त हजुर, वास्तु पनि पढ्नुभएको थियो हजुर, ए न्युमरोलोजी पढ्नु भएको थियो है हजुरले हामीसँग?
अनि वास्तु, न्युमरोलोजी सब पढेँ गुरु मैले हजुरसँग।
त्यही त, धेरै कुरा पढ्नुभएको छ हजुर।
त्यही भएर मलाई डिस्काउन्ट चाहियो हाम्रो ग्रुपमा। अब वास्तु पनि पढेको, न्युमरोलोजी पनि पढेको, अहिले भिआइपीमा पनि।
हजुर।
अनि म त डिस्काउन्ट माग्नुलाई फोन गरेको गुरु, हजुरलाई सम्पर्क गर्नु।
ठिक छ हजुर, सुन हामीले अब यो धेरै कुराहरू हामीले सुविधा दिएको छ हजुरलाई। र भयो नि यहाँ चाहिँ कस्तोहरू भने सेलेब्रिटी पकाए हामीलाई भन्थ्यो क्या, हाम्रोमा चाहिँ हजुरले 3 चोटिसम्म फ्री दोहोऱ्याउनु पाउँछ।
हजुर।
यो मैले जान्ने भन्ने कुरा हो क्या, जान्ने कुरा ठुलो कुरा हेर्नु होइन, नभए एकचोटि जोइन छोड्दा नि हुन्थ्यो। त्यस कारणले हजुरले के ठान्नु होला भने यहाँ गरेको ल अहिले हजुरलाई अलि महँगो अप्ठ्यारो गाह्रो लाग्ला होइन, तर पछि हजुरले गर्नुभएमा मैले तिरेको त मैले यो सामान केही पनि जस्तो पछि आफूलाई फिल हुन्छ हजुरलाई। त्यस कारणले यो क्वालिटी हामी दिने प्रयास गर्नेछौँ। ठिक छ, हजुरले यहाँ भन्नुभयो, एकचोटि हेर्नुहोला, विचार गर्नुहोला। धन्यवाद छ।
हुन्छ, हस्।
हस्, धन्यवाद छ। अब हाम्रो लक्ष्मी प्रसाद भूषालजी हुन्छ। लक्ष्मीजी हजुर अनम्युट गरेर बोल्दा हुन्छ ल। जय होस्।
हरि ओम, जय श्री कृष्ण।
हरिओम छ, जय होस्, हरिओम छ।
मैले हजुरलाई दुईवटा कुराको लागि चाहिँ ह्यान्ड रेज गरेको थिएँ।
हजुर भन्नु न।
समय हामीले बिहान पनि पढ्न पाउँछौँ कि बेलुका मात्रै हो, एउटा कुरा। अर्को
यसको उत्तर दिइहाल्छु म पहिले त। यो हाम्रो रुटिन हुन्छ, दिनमा 5वटा क्लास हुन्छन्, जसले गर्दाखेरि ज्योतिषको टाइम चाहिँ बेलुका यही 6:30 देखि 8:30 नै हो ज्योतिषको लागि चाहिँ। बिहान हाम्रो वास्तु अथवा न्युमरोलोजी क्लास हुन्छ, बिहान भिन्नै क्लास हुन्छ। यो चाहिँ ठ्याक्कै 6:30 देखि 8:30 नै हो, बेलुकै हुन्छ यो चाहिँ।
कति राम्रो, कति राम्रो, धेरै धेरै धन्यवाद। अनि हामीले यही 12,000 रुपियाँको शुल्कबाट हामीले त्यो न्युरोलोजी वास्तुशास्त्र पनि मा पनि सहभागी हुन मिल्छ कि अन्य केही?
हो पाइन्छ। हो त्यही केही पर्दैन हजुरले। यो हजुरले गरिसकेपछि 7 दिनको बेसिक न्युमरोलोजी अङ्क ज्योतिष क्लास प्लस हजुर सर्टिफिकेट सहित नोट सहित पाउनुहुन्छ। त्यहाँ भिआइपी ग्रुप त्यस्तो हुनाले हजुरहरूलाई हुँदैन, हजुरलाई त्यो लागु अरूलाई हुन्छ, अरूलाई लागु हुँदैन यो क्लास लिनेलाई। अनि अरू कुरा चाहिँ वास्तु पनि त्यही, वास्तु पनि हजुरले सर्टिफिकेट पनि पाउनुहुन्छ, 7 दिन पढ्नु पनि हुन्छ।
ए
त्यहाँ पनि हजुरले त्यो भिआइपी लर्नर ग्रुप लागु हुँदैन, किनभने त्यो चाहिँ नयाँ विद्यार्थीलाई उहाँलाई हामी त्यो केही लिन्छौँ, हजुरहरूलाई यो ग्रुपमा भनेर लाग्दैन त्यो।
ल उसो भए मेरो कन्फर्म गरिदिइबक्सियोस्, पैसा गइसक्यो।
हस् हस्, धेरै धेरै धन्यवाद छ हजुरले। लक्ष्मीजी कति राम्रो, धेरै विद्वान व्यक्ति पनि हुन्छ लक्ष्मीजी, कति राम्रो। अब यसपछि हाम्रो साथी हुन्छ वासुदेव पोखरेलजी हुन्छ। वासुदेवजी हजुर अनम्युट गरेर बोल्दा हुन्छ, भिडियो पनि हजुरको अन भयो हुन्थ्यो। जय होस् हजुरलाई।
गुरु नमस्कार।
नमस्कार छ, जय होस्।
यो 7 दिनमा धेरै कुराहरू सिक्न पाइयो गुरु, एकदम बेसिक कखरा पढे जस्तै गरेर सिकाउनु भयो, धन्यवाद गुरुलाई त्यसमा।
हजुर।
यसमा मैले आज बिहान मात्रै हजुरको यसमा वाट्सएपमा यो न्युमरोलोजीको लागि क्लासको नोटिस देखेको थिएँ, तर त्यो बिहानमा देखेँ, यो क्लास बेलुकामा हुन्छ कि हुँदैन एउटा कुरा।
त्यसको एन्सर भनिहाल्छु मैले हजुरलाई भने कि बेलुका ज्योतिषको क्लास हाम्रो रहनाले बिहान न्युमरोलोजी अथवा वास्तु क्लास राम्रो हुन्छ। बेलुका ज्योतिषी क्लास न्युमरोलोजी बिहान हुन्छ, बेलुका न्युमरोलोजी हुँदैन, बेलुका ज्योतिषी टाइम हो।
यो मतलब बिहानमा नभ्याएर बेलुका मात्रै भ्याउने भएको हुनाले मैले जिज्ञासा राखेको थिएँ।
हजुर।
अनि दोस्रो चाहिँ हजुरको अहिले जुन एडभान्स कोर्सको जुन कुरा गर्नुभयो हजुरले, अब यो अर्को एक हप्ता चाहिँ अलि बाहिर बाहिर गइने भएको हुनाले त्यति अलि बिजी भइन्छ।
हो। हो।
यसो के छ ठ्याक्कै यो 51 दिनपछि बल्ल अरू क्लास सुरु हुने हो कि फेरि बिचमा प्यारल क्लासहरू हुन्छ, कसरी जान्छ गुरु यो?
यसो हुन्छ हजुरको, यसो हुन्छ, यो हाम्रो 51 दिन क्लास चाहिँ यो कन्टिन्यू हप्तामा 6 दिन पढाइ हुन्छ, एक दिन छुट्टी, साप्ताहिक छुट्टी, शनिबार छुट्टी हुन्छ। अनि त्यसपछि हजुरको के हो भने त्यो हजुरले बेसिक 7 दिन पढाउने क्लास जहिले सुरक्षित रहन्छ। हजुरले जहिले पनि पढे पनि अब त्यो बिहानलाई सँगसँगै बिहान अगाडि बढाए पनि अथवा म भ्याउँदिनँ अहिले पछि पढ्छु भने पनि त्योहरू कहीँ त्यो जाँदैन। त्यस कारण जहिले टाइम हुन्छ हजुरले 3 चोटिसम्म पढ्न पाउनुहुन्छ। त्यस कारण त्यो हजुरलाई आफ्नो फ्री टाइममा तपाईँले पढ्न पाउनुहुन्छ। त्यस्तो त्यो यही भन्ने खालको हुँदैन, मैले पढिनँ भने हामी क्लासमा एड हजुरलाई गरिहाल्छौँ।
जस्तो मैले अझै थप सोधेँ हजुरलाई, जस्तो भने 18 गतेको क्लासमा अब करिब करिब माघभरि नभ्याउने हुन्छ।
हजुर। हजुर।
अब त्यसपछि सुरु गर्दाखेरि बिचको त मेरो इनिसियल क्लासहरू त छुट्यो।
हो।
अनि बिचमा गएर मैले पढ्दाखेरि सुरुमा के भयो थियो भन्ने कुरा मसँग त्यो रहस्यको रहस्य नै गइरहेको छ। त्यसैले पढ्दाखेरि गर्दा
ए ए ए त्यसो त्यसको लागि हजुरले के गर्नुहुन्छ भने हजुरलाई हामी रेकर्ड भिडियो दैनिक पठाउँछौँ, नोट पठाउँदै गर्छौँ। धेरैजना साथीले त्यसरी पनि क्याचअप गरिहाल्नुहुन्छ आफ्नो फ्री टाइममा रेकर्ड भिडियो र नोट हेरेर, होइन? अब हजुरलाई साह्रै गाह्रो भयो भने पछि फेरि हजुरले जहाँबाट छ तीमा क्लास गर्ने अगाडिको हेर्दै गर्ने, पछि फेरि तीबाट कन्टिन्यू गरेर फेरि नयाँ ग्रुपमा नबुझेको कुरा पढ्दा भइहाल्छ।
हजुर हजुर हजुर।
अनि नयाँ नयाँ सेसन चाहिँ जहिलेसुकै यसको 51 दिनपछि मात्रै अर्को नयाँ सेसन सुरु हुन्छ कि कस्तो?
51 दिन 2 महिना हो, 2 महिना लाग्छ, त्यसपछि हाम्रो नयाँ सुरु हुन्छ। र हजुरले के भन्छ, हाम्रो साथीहरू यहाँ क्लास टाइम नभएर रेकर्ड भिडियो र नोट हेर्ने साथीहरू 50% साथीहरू हुनुहुन्छ हेर्नु, त्यहाँ चाहिँ लाइभ क्लास बस्नु नभ्याउने र 50% त्यसरी पनि पढ्नुहुन्छ।
हजुर। हजुर।
त्यस कारणले पछि हजुरले हामी प्र्याक्टिकल रिपोर्ट दिन्छौँ, यहाँ आएर त्यो रिपोर्ट प्रेजेन्टेसन गर्नुहुन्छ, प्रमाणपत्रहरू आउँछ। त्यही भएर हजुरले त्यो अप्ठ्यारो नमान्दा हुन्छ। हजुर हाम्रोसँग यहाँ जोइन भइसकेपछि नि हजुरको बारेमा चिन्ता हामीलाई बढी हुन्छ। हजुरले जान्नु भएन भन्ने कुरामा चाहिँ, किनभने त्यो पिर त हामीलाई, हामी दायित्व हामीसँग बोध आउँछ नि त। हजुरले एडमिसन गर्नु सक्योहरूको दायित्व सकिहेर्नु त सबै पिर हामीलाई भयो, के भन्छ हामीलाई त्यो जिम्मेवारी हामीलाई थपिन्छ र हामी हजुर कसरी जानु पनि हामीलाई पिर पर्छ हेर्नु। हजुरले जानु क्लास छुट्छ कि यहाँ जान्नु भएन कि भन्ने कुरामा, अनि 3 चोटि 4 चोटि भए पनि हजुरले हामीले 4 चोटिसम्म पनि माछा दोहोऱ्याएर पढ्नु भएको छ। किनभने कति दिमाग त्यस्तै खालको हुन्छ, किन 78 वर्षको बा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो हजुर हामीले पढायौँ उहाँलाई 4 चोटि जान्नै हुन्छ, काम गरिरहनु भएको छ, बुढेसकालमा आँखा कम देखेर पनि काम गरिरहनु भएको छ। भनेको अर्थ हजुरले यहाँ जोडिएपछि म जान्ने हुँदैन कि भन्ने कुरा हजुरले गर्नै पर्दैन। हजुरलाई कसरी हुन्छ हामी अगाडि लिएर जान्छौँ, खुट्टा टेकिदिनुपर्छ, तान्ने ठेल्ने जे जे गर्ने हामी गर्छौँ हजुरलाई।
हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ। यसपछि हाम्रो शिव शर्माजी हुन्छ। शिव शर्माजी हजुर अनम्युट गरेर बोल्दा हुन्छ। ल, जय होस्।
हजुर हजुर गुरु नमस्कार हजुर।
नमस्कार, हजुरको भिडियो पनि अन भए राम्रो हुन्थ्यो हजुर। ल, जय होस्।
ए हजुर हजुर, मैले यो जुन यो चिना हेर्ने बनाउने कुरा भयो नि यसमा।
हो हो हजुर।
चिना बनाउन पनि सिक्छौँ हामी, हेर्न मात्रै सिक्छौँ?
हो, त्यो चाहिँ हामी सिक्छौँ, त्यो बनाउने कुरा चाहिँ यहाँ हुँदैन, किनभने हामीले त्यो क्लास सुरुमा सञ्चालन गरेका थियौँ हेर्नु। अब गणित पनि सिकाउने फलित पनि, अब दिमाग मान्छे कमजोर भइसकेको हुन्छ, अनि न यता न उता जाइफलको फेटा भन्छ नि, न गणित राम्रोसँग जान्दो रहेछ न फलित नै राम्रोसँग पार लाउँछ हेर्नु।
हजुर।
त्यो भएर हामीले त्यो प्रयोग पनि गरेर हेऱ्यौँ, हामीले पढाउन खोज्यौँ, तर त्यो पार लागेन।
हजुर।
3 महिना क्लास पनि हाम्रो थियो। अनि हामीले के गर्यौँ भने हिजोआज सफ्टवेयर भइहाल्छ, हिजोआज सबैले हामीले गणित पढे पनि हामीले प्रयोग गर्ने त्यो सफ्टवेयर नै हो होइन। अब सबैले प्रयोग यहाँ प्रविधिलाई प्रयोग गर्नु परिहाल्छ। गणित पढाउनेले पनि यहाँ सफ्टवेयर प्रयोग गरेकै छ। त्यही भएर सफ्टवेयरले बनाएको चिना फलित गर्ने फलितमा चाहिँ एकदमै राम्रो हुन्छ, तर गणितको लागि पढ्ने हो भने छुट्टै क्लास हाम्रो हुन्छ। यहाँ हजुरलाई त्यो गजङ मजङ गरेर न यता न उता हामी पार्न चाहँदैनौँ, त्यो कुरा हामीले बुझेको छ।
त्यसो भए चाहिँ हामीले क्लास छुट्टै अर्को क्लास हुन्छ नि त्यसको सम्बन्धी?
हुन्छ, हाम्रो त सुन अब वास्तु क्लास प्रत्येकको हुन्छ, हाम्रो क्लासहरू हुन्छ। हजुरले यो पढेर सेवा गर्दै गर्ने, काम गर्दै गर्ने, अनि थप स्टडी गर्नु पऱ्यो, बिस्तारै अध्ययन गर्दै जाने, त्यो तरिकाले अगाडि बढ्न सकिन्छ।
ए हस् हजुर हस्।
ल, धेरै धेरै धन्यवाद छ। यसपछि हाम्रो राजेन्द्र घिमिरेजी हुनुहुन्छ, हजुर अनम्युट गरेर बोल्दा हुन्छ। जय होस्। राजेन्द्रजी हजुर बोल्न चाहन्छ, अनम्युट गरेर बोल्दा भयो हजुर। ल, अनम्युट गरेर बोल्नु त ल, हजुरको अनम्युट गर्दा हुन्छ। ल, अनम्युटमा थिच्नु त, रातोमा थिच्नु त। ल,
हजुर हजुर हजुर, नमस्कार हजुर।
नमस्कार छ, जय होस्।
हजुर, अत्यन्तै खुसी लाग्यो गुरु, मलाई नि यो इन्ट्रेस्टकै विषय थियो ज्योतिषको अलिअलि।
हजुर।
अनि अफिसको कामले अहिले नभए भने हजुरले मेरो प्रश्नको उत्तर त मैले पाइसकेँ।
हो।
हामी यो पुरै क्लासमा बस्न नभ्याउने, तर अब हामीलाई अगाडि नै हामीले त्यो पाउने भएपछि यो रेगुलर जुन क्लास हुन्छ त्यसको पनि हामीले हेर्न पाउने भएपछि खुसी नै लागेको छ।
हो।
म पनि भोलिदेखि जोडिन्छु र भोलि बिहानै त्यो रकम पनि पठाउँछु गुरु। अनि यो अरू अरू थप कुराहरू चाहिँ अब गुरुसँग हामीले जस्तै केही बुझिएन भने यो कुनै नम्बरबाट सिधै सोध्न पनि मिल्छ होला पछि जस्तो लाग्छ मलाई, के छ गुरुहरूले दिनुहुन्छ होला।
मिल्छ, त्यो चाहिँ मिल्छ, किनभने हजुर विद्यार्थी भइसकेपछि त्यो हजुरको बारेमा पिर हामीलाई बढी पर्छ। त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै भए टाइम फोन नउठे पनि ठ्याक्कै भए टाइममा गरे केही टाइम हजुर बिहान बेलुका मिलाएर हामी हजुरलाई फलो चाहिँ गर्छौँ।
हजुर गुरु, हुन्छ गुरु, एकदम खुसी लाग्यो। अब त्यसमा जोडिनेमा छु गुरु म पनि है त।
हवस् हजुर, ल धेरै धेरै धन्यवाद छ। यसपछि हाम्रो सङ्गमजी हजुर अनम्युट गरेर बोल्दा हुन्छ। जय होस्। के थप जिज्ञासा नभए अब केही छ भने त सामान्य कुराहरू केही थप छ भने भन्नु होला, नभए हामी अब अगाडि बढ्छौँ। सङ्गमजी हजुर के भन्न चाहनुहुन्छ, अनम्युट गरेर बोल्दा। थप केही एक्स्ट्रा कुरा केही छ भने, नभए त यस्तै कुरा त भइहाल्छ।
भिडियो।
ल बोल्नु हजुर, ल जय होस्।
जय गुरु, नमस्कार है।
नमस्कार छ, जय होस्।
गुरु, हाम्रो यो ज्योतिष विज्ञान मात्र हो कि कर्मकाण्ड पनि हो? हजुर पढायो भने कर्मकाण्ड पनि पढाइदिए राम्रो।
यो सुन्नु न, यो छुट्टा छुट्टै यो भनौँ न खिचडी हामी पार्दैनौँ न, कर्मकाण्डको छुट्टै क्लास हुन्छ हाम्रो।
हजुर।
हजुरले पढ त्यसमा चाहिँ यो ज्योतिषमा कर्मकाण्ड, अब यो कर्मकाण्ड गर्नलाई ज्योतिष त अनिवार्य जान्नै पर्छ हेर्नु, किन पात्र हेर्नु जान्नै पर्यो।
ग्रह छुट्याउन जान्नै पर्यो।
हजुर।
त्यही भएर कर्मकाण्ड गरेर ज्योतिष जान्नै पर्छ र कर्मकाण्ड सम्बन्धी पढाइ चाहिँ फेरि भिन्नै हाम्रो ग्रुपमा हुन्छ। यहाँ कर्मकाण्ड मिसिँदैन, प्योर ज्योतिष हुन्छ, फलित हुन्छ यहाँ।
ए, त्यो कहिलेदेखि हुन्छ गुरु कर्मकाण्ड क्लास?
यो ग्रुप बनेपछि, अब ग्रुप बनेपछि हजुरले त्यहाँ हामीलाई मेसेज गर्नु, त्यो पर्सनल कुरा गर्दा भइहाल्छ।
हस् हस् गुरु, नमस्कार।
हस्, धन्यवाद छ। अब निरज गेवाल सर हुन्छ, अब केही एक्स्ट्रा छ भने भन्नु होला, नभए हामी फेरि यतापट्टि अगाडि बढ्छौँ। निरज सर हजुर केही भन्नु?
गुरु नमस्ते।
नमस्कार। नमस्कार छ, जय होस्।
नयाँ कुरो त त्यस्तो केही होइन गुरु, सबै क्लियरै छु। मैले चाहिँ ई सेवा लोड गरिसकेँ है गुरु भन्ने जानकारी मात्रै गराएको हजुरलाई।
ए धन्यवाद सर, कति राम्रो, हजुरलाई धेरै धेरै धन्यवाद छ, जय होस् निरज सर।
हजुर।
स्क्रिनसट चाहिँ हजुरले हामीलाई त्यो हामीलाई प्रत्येकको बिल चाहिन्छ, हामीले प्रिन्ट गरेर राखेको हुन्छ, आधिकारिक हुन्छ, त्यही भएर।
मैले हजुर
ए हजुरको म्युट भयो फेरि।
भर्खर जुन नम्बरबाट मैले लोड गरेँ त्यही नम्बरमा स्क्रिनसट पठाइदिन्छु है त मैले।
ल ल, धन्यवाद। हो त्यो पठाउनुलाई त्यो आधिकारिक रूप हुन्छ हामीलाई, किनभने त्यो अनिवार्य चाहिन्छ।
हुन्छ।
धन्यवाद छ। यसपछि हाम्रो मानबाजी हुन्छ, अरू साथीहरू कपिलजी पनि हुन्छ। कपिलजी हजुर अनम्युट गरेर बोल्दा हुन्छ ल। हाम्रो मानबाजी पुरानो विद्यार्थी हुन्छ, उहाँको हामी उहाँले पढ्न पनि पाइहाल्नुहुन्छ।
गुरु राधेश्याम।
हजुरलाई धन्यवाद छ। जय राजेश हजुर, जय होस्।
हजुर, मलाई एकदम यो हजुरले एकदम राम्रोसँग सुरुदेखि नजानेको मान्छेहरूलाई सिकाउनु भयो, हामीहरूले सिक्न पनि पायौँ। म त संस्कृतै विद्यार्थी भएर छु, अलिअलि सिकेको छु। त्यसमा पनि अझ विशेष रूपमा जानौँ न भनेर सुरुदेखि यो क्लास लिँदै आएँ। भोलिदेखिको क्लास उतामा पनि हामीले अब कुनै दिन लिन नभ्याउने, कहिले छुट्ने हुन्छ, त्यसमा हामीले कसरी के भिडियोबाटै हेरेर के अरू कुनै परामर्श अनुसार बुझिएन भने, बिचमा हामीले हेर्दा हेर्दै पनि कुनै क्लास बुझिएन भने कसरी परामर्श लिन सकिन्छ केही भनेर बुझ्न।
सुन, यसमा इन्ट्रेक्सन बढी हुन्छ। हजुरले आज बुझ्नु भएन भोलिपल्ट हजुरले गर्न सकिहाल्छ, किनभने त्यो खालको व्यवस्था हामीले गरेका छौँ। हजुरले आज बुझ्नु भएन भने भोलि हजुरले त्यो पढ्न पाइहाल्नुहुन्छ।
हजुर। जस्तो अब आज भयो क्लास, अब भोलि त अर्को हाम्रो अगाडि बढ्दै जान्छ, हाम्रो विषय सूची अनुसार हामी अघि अगाडि बढ्दै जान्छौँ। त्यसमा पनि अघिल्लो दिनको क्लासमा पढेको कुरा चाहिँ कुनै कुनै अब भिडियो हेर्दा पनि कुनै अब कन्फ्युज भएर नबुझ्ने अवस्था आयो भने चाहिँ त्यसलाई कसरी बुझ्न सकिन्छ भन्ने कुरा गर्न खोजेँ।
त्यो हजुरले भोलिपल्ट क्वेसन सोध्न पाउनुभयो नि त। हजुरले अब क्लास लिन पाउनु भएन, रेकर्ड भिडियो हेर्नु कुनै छ भने भोलिपल्ट क्लासमा हजुरले सोध्न पाउनुहुन्छ।
हजुर। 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 हजुर, मैले त्यही बुझ्नको लागि अब बिचमा कहिलेकाहीँ नभ्याएर क्लास छुट्ने गर्ने सम्भावना हुन्छ, त्यो कारणले गर्दा क्लास पनि
ल ल, धेरै ल हुन्छ। हजुर हजुर, हो कहिले सबैलाई त्यो सुन्नु न, सबै नोट हजुर अगाडि नै प्राप्त हुन्छ, नोट हामी अगाडि नै सेन्ड गरिदिन्छौँ हजुरलाई, सजिलो हुन्छ एडमिसन गरिसकेपछि।
हजुर। हजुर।
रेकर्ड भिडियो आउँछ, नबुझेको त्यहीँबाट हजुरले रिसिभ गर्न सकिहाल्छ।
हजुर।
नबुझेको कुरा हजुरले बिहान बेलुका फ्री टाइममा सोध्न पनि पाउनुहुन्छ अथवा ग्रुपमा पनि हामी हजुरलाई सहयोग गरिहाल्छौँ।
हजुर। हस्, हुन्छ, यसको पेमेन्ट चाहिँ म भोलि गर्छु, आज गरेको छैन मैले।
हुन्छ ल, धेरै धेरै धन्यवाद छ। अब हजुरलाई म थोरै हाम्रो अगाडि साथीहरू जुन हाम्रो पढ्ने साथीहरू हुनुहुन्छ, थोरै म उहाँको हजुरलाई यहाँ सेयर गर्न थोरै अनुरोध गर्न चाहेँ मैले। अगाडि हाम्रो पढ्ने साथीहरू हजुरलाई थोरै यहाँ म यहाँ सङ्घर्ष कति सुनिन्छ।
होइन, यस्तो गर्नुपर्छ, यस्तो चाहिँ गर्नै पर्छ।
हाम्रो कक्षाको बारेमा हजुरलाई के लाग्यो अनि हजुरले के सोच्नुभएको थियो, के प्राप्त भयो, आफ्नो कुरा त्यसरी राख्न म अनम्युट गरेर राख्न हार्दिक अनुरोध गर्छु। जय होस्।
सुन्दै हुन्छ हजुरले।
नमस्कार छ, जय होस्। सुन्नुभयो, म्या सुन्नुभएको छ हजुरले?
केशव हो, मेरो घर चाहिँ तनहुँ पर्छ। र गुरु मलाई यो चाहिँ ज्योतिष भन्ने बित्तिकै एकदम उत्सुकता लाग्थ्यो। बेला बेलामा केही भइहाल्यो भने पनि म चाहिँ गाउँमा भएका ज्योतिषहरूबाट गएर यसो हेराउने हो भने के छ, ग्रह कस्तो छ भनेर चाहिँ म एकदम उत्सुक हुन्थेँ कि गुरु। पढाउने शैली छ त्यो चाहिँ बहुत मलाई मन पर्यो गुरु। अब त्यो कसैलाई हजुरले दोष पनि नलाइकन, कति गाली पनि नगरिकन होइन, मैले एउटा दुइटा अरूको अनलाइन कक्षाहरू यो ज्योतिष सम्बन्धी चाहिँ होइन, अरू कक्षाहरू पनि लिँदाखेरि त्यहाँ चाहिँ अलिकति कडा भाषाहरू होइन, यस्तो गर्नुपर्छ, यस्तो चाहिँ गर्नै पर्छ, गर्नै पर्छ, अनि कर लगाएर पनि त्यो अध्ययन गर्न लगाउनुहुन्थ्यो। हजुरले चाहिँ कति सही भन्नुभएको छ नि, तपाईँहरूले यो सक्नु भएन होला, आफ्नो व्यस्तता होला, यसो बिस्तारै गर्ने भनेर त्यसरी फकाइ फकाइ बच्चालाई पढाएर चाहिँ यसरी पढाउनु भएको छ कि। किनभने यो शैली भनेको यो शैली चाहिँ हजुरको साह्रै नै मन पर्यो मलाई। त्यसो भएको हुनाले गुरु अब हजुरको चाहिँ उद्देश्य चाहिँ मैले चाहिँ के देखेँ भने अरूको चाहिँ पैसा लिनु उद्देश्य देखेँ त्यो अनलाइन कक्षा उ गर्दाखेरि। अब हजुरको चाहिँ के छ भने अनि एउटा कक्षामा बुझेन भने अर्को कक्षा, अर्को कक्षामा लैजाने, त्यो त जरुरत थिएन नि त हजुरलाई। एउटा कक्षाको पैसा लिनुभयो हजुरले, अब दोस्रो कक्षा तेस्रो कक्षामा पनि म पढाउँछु भने जति प्रतिबद्धता जनाउनु भएको छ गुरु होइन, त्यो चाहिँ बहुत सराहनीय हो।
त्यो कोर्ने काम कसले गर्नु, कोर्ने चाहिँ बन्द गरेर।
हजुरको उद्देश्य नै अरूले जानुन्, बुझुन् भन्ने रहेछ के गुरु। हजुरको जुन चाहिँ सफा मन छ, त्यो सफा मनलाई चाहिँ हामीले एकदम महान रूपमा चाहिँ हामीले चाहिँ सराहना गर्नुपर्छ गुरु। म यो कुरामा चाहिँ म एकदमै हजुरको यो कुरामा चाहिँ म कहिल्यै भुल्दिनँ गुरु। यो जुन चाहिँ अवसर दिनुभएको छ, यो अवसरमा चाहिँ म कहिल्यै पनि बिर्सिनँ गुरु। किन भन्नुहुन्छ भने कोही मान्छेले केही भन्दैनन् कि गुरु, एकपल्ट जाइन, दुईपल्ट, अधिकांश यो अरू अनलाइन कक्षा पनि होला नि, तिनीहरूले चाहिँ यति पैसा यति छुट गरेर यति पैसा उति पैसा भनेर लिएन भने हजुरले एउटा उमा यसरी पढाउँछु, त्यसमा बोनस कक्षाहरू दिएर पनि गर्नु भएको छ। यो 51 दिनको कक्षाको हजुरको त्यो पारिश्रमिक धेरै कुनै पनि हालतमा होइन, साह्रै न्यून हो। अझ हजुरले के पोजिसन भन्नुभयो, दोस्रो पल्ट पनि कक्षा गरिदिन्छु भन्नुभएको छ। भनेपछि हजुरको मन यति सफा रहेछ, मैले चाहिँ गुरु हजुरको यो सफा मनलाई चाहिँ म चाहिँ नतमस्तक भएर हजुरको प्रशंसा गर्नुपर्छ गुरु। मलाई बहुत राम्रो लाग्यो। आगामी कुनै तालिमहरू भयो भने म फेरि जोडिन चाहन्छु।
हस्, ल, धेरै धेरै धन्यवाद केशव रेग्मीजी, निकै राम्रो विद्यार्थी। हेर्नु, हजुरको जुन एउटा भनौँ न एकदम इच्छा छ, त्यो इच्छाहरूको पुरा हुन्छ, हामी हजुरलाई सहयोग गर्छौँ कि हजुरको जुन चाहना छ, भित्री मनदेखि इच्छा जुन लागेको छ, त्यो इच्छालाई चाहना गर्नु, पुरा गर्नु हाम्रो उद्देश्य रहेको हुन्छ। र हामी केही न केही अध्यात्म अति शास्त्र पढेका मान्छे, जसले गर्दा
र त्यसको लागि गुरुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनैबाट। र यो कार्यक्रम, यो कक्षा लिनुको मेरो मूल उद्देश्य भने
हजुरलाई धेरै धेरै धन्यवाद।
ज्योतिषबाट सुरु गरेँ। ज्योतिषशास्त्र पढ्नको लागि चाहिँ अङ्क ज्योतिषको बेसिक कोर्स गर्दै एडभान्स गर्दै पछि यो ज्योतिषको फलितको पनि बेसिक गर्ने मौका दिनुभयो गुरुले। त्यो थाहा थिएन मलाई। म त्यतिखेर गोजी पात्रो भन्ने त्यो सानो एउटा राशिफलको।
ल ठिक छ, यहाँ धेरै कुरा रहेका छन् हजुरहरूलाई। अब यो सबै हजुर त्यहाँ हामीले पठाएको छौँ, हजुर हेर्नु होला कि भन्नु खोजेको भने हामीसँग जोडिने विद्यार्थीहरूले कमसेकम केही न केही पाएकै फिल गर्नुपर्छ, किन हामीलाई पनि कर्मबन्धनमा थाहा छ। हेर्नु, हामीले प्रयास गर्यौँ, हजुरले जानुभयो भने फेरि हामीलाई गाह्रो हुन्छ। त्यस कारणले हजुरहरूले पक्कै पनि यहाँ हामीले पठाएका छौँ, हजुर त्यहाँ हेर्नु होला। साथीहरूको अगाडिको ब्याचको साथीहरूको अनुभव कस्तो रह्यो, सबै धेरै कुरा लामो हजुरले किन पार्नु, हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ। र अन्त्यमा अब अरू साथीहरूको कुरा पनि हामीले सुन्यौँ। 7 दिनमा हामी धेरै त गर्न सकेनौँ, किनभने समय ज्योतिषशास्त्र धेरै गहन रहेको हुन्छ, धेरै कुरा रहेको हुन्छ। तर पनि एउटा कमसेकम थोरै बाटो देखाउने, अलिकति केही न केही इच्छुक बनाउने, हजुरलाई आफै पढे पनि अन्त पढे पनि कुन तरिकाले पढे पनि आफै केही न केही पढ्ने खालको वातावरण होस् भन्ने हामी चाहन्छौँ। किनभने हेर्नु, यो जीवन नबुझेसम्म नि यो दुःख कहाँ, मैले हजुरलाई भनौँ, मैले त यतापट्टि एलएलबी पनि गरेको मान्छे, कानुन पनि पढेको, यतापट्टि शिक्षाशास्त्रमा डिग्री पनि गरेको मान्छे, तर त्यो पढ्दाखेरि त के को नि एकदम घमण्ड अहङ्कार हरेक कुरा बढेको बढे, त्यो मान्छेको एकदम केही न केही समस्या थियो। ज्योतिषशास्त्र पढेपछि यसलाई प्रयोग यति आनन्द आउँछ कि अब तपाईँको कारणले गर्दा मेरो पतिपत्नी सम्बन्ध राम्रो भन्छ, कति मनमा आनन्द आउँछ। तपाईँको कारणले भिसा लाग्यो मेरो भन्छ, कति आनन्द आउँछ। अब हाम्रो कारण त होइन, उसै कारणले हो नि त, त हामी त बताइदिएको र फल बताएको हेर्नु। त्यस कारणले हाम्रा कारणले कसैको जीवनमा राम्रो हुन्छ, त्योभन्दा खुसी के हुन्छ होला भन्नु त। त्यस कारणले जो व्यक्ति त्यसलाई फिल गर्छ साँच्चै नै आनन्द हुन्छ। ज्योतिषशास्त्र पढ्नु र पढाउनु, पढ्नु बुझ्नु आफै राम्रो कुरा। हजुरले पछि ख्याल गर्नुहोला कि परामर्श गरेर कसैको पनि एकजनाको मात्रै व्यक्तिको जीवन राम्रो भयो भने हजुरलाई कति मनमा उसलाई के भयो थाहा भएन, हजुरलाई कति मनमा आनन्द आउँछ। त्यस कारणले यो चाहिँ दिनदिनै खुसी हुने माध्यम पनि यो शास्त्र पढ्नु भनेको चाहिँ। त्यस कारणले हाम्रा प्राचीन कुराहरू, चाहे योग होस्, चाहे ध्यान होस्, चाहे त अध्यात्म होस्, चाहे ज्योतिष होस्, चाहे कुनै पनि दर्शनहरू, कि भित्री आन्तरिक रूपमा यति खुसी र आनन्द दिन्छन् कि भरपुर भित्रको आनन्द खुसी बाहिर प्रकट हुन्छ। हेर्नु कि जुन चाहिँ कुनै पनि पैसाले हामीलाई गर्न सक्दैन। हेर्नु, अरू कुरा सुख सुविधा पैसा हामीलाई चाहिन्छ हो, तर भित्री आनन्द आत्मिक सुख नि हजुरले हेर्नु केही गरे पनि प्राप्त हुँदैन। र हजुरले सुन्नुभएको होला कि फरारी बेचेर मान्छे बौद्ध भिक्षु बन्नु नि, एउटा बुकै छ नि, एउटा एकजना शर्माले लेखेको, रोबिन शर्माले लेखेको छ नि, फरारी बेचेर भिक्षु भयो भनेर। अन्त भिक्षुमा के छ, न केही छ, तालु मुन्या गर्नुपर्छ, आनन्द कहाँ छ, खुसी कहाँ छ? त्यस कारणले यो ज्योतिष विद्या पनि त्यही हो। भौतिक सुख सुविधामा रमाउन चाहने अहङ्कारी व्यक्तिले यसलाई बुझ्नै सक्दैन, पढ्दा पनि पढ्दैन हेर्नु। तर जो व्यक्ति भित्री रूपमा आन्तरिक रूपमा बलियो हुन चाहन्छ, आत्मिक सुख आत्मिक आनन्द प्राप्त गर्न चाहन्छ र त्यो आफूले फिल गरेर अरूलाई पनि फिल गराउन चाहन्छ, त्यो व्यक्तिले शास्त्र पढ्छ। त्यही भएर सबैजना नपढ्न सक्नुहुन्छ हजुरहरूमध्ये। तर मलाई लाग्छ यहाँ जोडिनु भएको साथीहरू पक्कै पनि त्यो भरे हजुर यहाँ जोडिनु भएको छ। त्यस कारणले यहाँ सबैलाई अब भोलि यहाँहरूको भिआइपी साथीहरूको प्रमाणपत्र प्राप्त हुन्छ, उहाँहरूलाई हामीले दिन्छौँ भनेका छौँ। र भोलिसम्मको लागि हामीले यो हजुरलाई केही, किनभने हजुरलाई पनि कर्मबन्धन बन्छ। अब हजुर लाग्ला, अझै पनि कतिजना लाग्ला होइन, गुरुले पैसा लिएर गर्नु के हो, फ्रीमा पनि पढ्न हजुर आउँछ भने ल पहिले पहिले त गुरुकुलमा बस्नु त फ्री पढाइ हुन्थ्यो नि त, हामी पनि फ्री पढाउँछौँ, ल हजुर आउनु। अब पहिले पहिले गुरुकुलमा पढ्नु, गुरुको सेवा वर्षौँ गर्नु पर्थ्यो ज्ञान प्राप्त गर्न, हजुर पनि आउनु, एक वर्ष छुट्टी लिएर आउनु होइन त। हजुर हाम्रो कार्यालयमा हजुर हामीले भनेको काम गर्नु, गुरुले काम त गर्नु पऱ्यो, गुरुको सेवा त गर्नु पऱ्यो। हजुरले हामी एकै रुपियाँ नलिकन एक वर्ष छुट्टी हजुर लिएर आउनु, हामीले भनेको मान्नु, हामीले काम गर्नु, गुरुको सेवा त गर्नु पऱ्यो, हजुरलाई हामी एकै रुपियाँ नलिकन पढाउँछौँ। तर हजुरले आफ्नो जागिर पनि गर्ने, कर्म पनि गर्ने, सबै थोक पनि गर्ने, दिनमा एक घन्टा टाइम निकालेर पढ्दाखेरि हजुरलाई यो निकै राम्रो अवसर हो हेर्नु। किनभने पहिले पहिले साथीहरूले यहाँ इन्डिया जानु पर्थ्यो, जसबाट हाम्रो हजुरबा इन्डिया जानु पर्थ्यो र गुरुको सेवा कति गर्नु पर्थ्यो हेर्नु, अनि वर्षौँ त्यहाँ बसेर पढ्नु पर्थ्यो। अब अहिले कति सजिलो बनाएको छ। अनि अरू कुरा हजुरलाई के भनौँ भने कयौँ साथी यहाँ अब विश्वविद्यालयमा पढे जस्तो त हुँदैन होला, अब कि विश्वविद्यालयमा शास्त्री गर्ने आचार्य गर्ने साथीहरू पनि हामीसँग आएर पढ्यो, किनभने त्यहाँ सिद्धान्त बढी पढाइ हुन्छ हेर्नु त, यहाँ प्रयोगात्मक हुन्छ, केस स्टडी हुन्छ यहाँ हेर्नु। किनभने त्यो हामीले अनुभव गऱ्यौँ नि त, हामीले पनि पढ्दाखेरि हजुरलाई भनौँ 72 सालमा पढ्दा आचार्य सक्दाखेरि केही आउँदैन थियो हामीलाई, किन त श्लोक आउँथ्यो, अब प्रयोग गर्ने कहाँ कहाँ अल्मलियो। जब प्रयोग गर्दै गयो, प्रयोग गर्दै प्रयोग गर्दै गयो, अनि तब के भयो कि यसबाट अनि ट्याक्क ज्ञान खुल्न थाल्यो। त्यस कारणले सिद्धान्त आफ्नो ठाउँमा छ र यो चाहिँ प्रयोगात्मक कक्षा हाम्रो रहन्छ हेर्नु। त्यस कारणले हजुरलाई यहाँ म एउटा रेकर्ड साथीको थियो कि हाम्रो आचार्य, हाम्रो एकजना साथी हुनुहुन्थ्यो कि धेरै साथीहरू आउनुहुन्छ यहाँ आचार्य सकेर संस्कृत विश्वविद्यालयमा शास्त्री जुन ब्याचलर सकेर पनि हामीसँग पढ्न आउनुहुन्छ। अनि उहाँ भन्नुहुन्छ कि म त अब धेरै श्लोक कण्ठ गरेँ, धेरै रटान त गरेँ, मैले पास पनि भएँ, तर यो त्यो प्र्याक्टिकल क्लास चाहिँ मैले भेटिनँ भन्ने कुरा उहाँले गर्नुभएको छ। हजुरले त्यो हेर्नुहोला। हाम्रो एकजना साथीले रेस्पोन्स पनि यहाँ गर्नुभएको छ, एकजना साथीले कि उहाँले यो प्रयोगात्मक कक्षा चाहिँ मैले शास्त्री पढे पनि यहाँ भेटेँ भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यसले गर्दाखेरि हजुरले यो यहाँ म हजुरलाई सेयर पनि यहाँ गर्छौँ हामी, यो हजुरले यहीँ हेर्न पाउनुहुन्छ। ल त्यही अनुरोध गर्दै समय आजको हाम्रो सिद्धिएको छ। अब भोलिबाट हजुरहरू अगाडि आउनुपर्छ। अब सबैजना साथीहरू अगाडि बढ्नुपर्छ, यहाँहरू जो साथीहरू हुनुहुन्छ यहाँहरू अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। र अन्तिममा राजेश्वर बन्जाजी के भन्न खोज्दै हुनुहुन्छ, हजुरले ह्यान्ड रेज गर्नुभयो हुन्छ, हजुर अनम्युट गरेर बोल्दा हुन्छ। ल जय होस्,
प्रणाम हजुर गुरुदेव।
प्रणाम छ, जय होस्, जय होस्, ल प्रणाम छ
हजुर, धेरै खुसी लाग्यो हजुरहरूसँग जोडेर यसरी पढ्न पाइयो। तर म धेरै दिन क्लासमा बस्न नि पाइनँ, 3 दिनदेखि 4 दिन एराउन्ड बसेँ। धेरै कुरा बुझ्न मन हुँदा हुँदै केही कुराहरू छुटेको छ, कोसिस गर्दैछु।
हजुर।
तर यसलाई मलाई कन्टिन्यू गर्नलाई चाहिँ अब फेरि यो बेसिक त हामी रिपिट हुँदैन होला, यो अब एकैचोटि एडभान्स कोर्स जान्छ सबै चिज, कसरी यसलाई फलो?
होइन होइन होइन, सुन, बेसिक टु एडभान्स नै जान्छ। हामी ज्योतिषको केही परिचयात्मक कुरा गरेर त्यहीँबाट फेरि अगाडि बढ्छौँ, किनभने यो त हजुरलाई त ब्रेन स्टडीमै भएको छ, पुरै जान्नु भएको छैन नि त हजुरले। त्यही भएर हजुरले चाहिँ के गर्ने भने पुरै बेसिकदेखि नै हामी फेरि जग उठाएर लान्छौँ।
हजुर हजुर। त्यही त कति छुटिरहेछ। अनि फेरि मैले त्यो त्यो एड म हजुर, मैले त्यो भिआइपी लर्नर क्लास पनि जोइन गरेको छु, त्यसमा पे गरेको छु।
त्यसले हजुरलाई फरक पर्दैन, त्यसले यो क्लास बुझ्न फरक पर्दैन हजुर।
त्यसको पनि अब कसरी जोइन हुन्छ, त्यो कसरी आउँछ त्यो पिडिएफहरू, त्यो पनि पाएदेखि त्यसबाट नै अलिकति खाली समयमा हेर्न अलिकति सहज हुन्थ्यो सिक्नलाई।
हुन्छ।
अनि
त्यसमा चाहिँ हामी के गर्छौँ भने त्यसमा हामी यो 7 दिनको हजुरलाई हामी त्यो प्लेलिस्ट बनाएर सबै त्यो लिङ्क दिने, सबै हजुर त्यहाँ क्लिक गरेर हेर्न पढ्न पाइहाल्नुहुन्छ। अनि नोट हजुरलाई त्यहाँ हामीले सेयर गर्छौँ, त्यहीँ पढ्न पाइहाल्नुहुन्छ। अनि अरू कुरा हजुरलाई भनौँ, हजुरले यो क्लास किनभने हामी 2 दिन फ्री वेबिनार गर्छौँ, 18, 19 गते हामी 2 दिन फ्री क्लास गर्छौँ, जहाँ चाहिँ हामी अगाडिको सबै रिपिटेसन सर गरेर साथीहरूलाई पनि, नयाँ साथीहरूलाई पनि भन्छौँ। त्यसले गर्दा हजुरले
मलाई त हजुरले कान समातेर पढाउनु पर्छ। म धेरै धेरै हजुरले भने कसैलाई 2 दिन लाग्छ भने मलाई 3 दिन नै लाग्न सक्छ होइन। अब यो चाहिँ अलिकति कस्तो हुन्छ भने समयको नि यही विभाजन, कसरी समय म्यानेजमेन्ट गर्ने भन्ने नै कुरा बढी इम्पोर्टेन्ट हो। अनि अब कुनै दिन छुट्न सक्ला अलिकति, अब त्यसलाई फेरि बिचमा गर्दा भद्रगोल भएर झन् सिक्न गाह्रो हुन्छ कि भन्ने चाहिँ, त्यही भएर एडभान्स लर्नर कोर्स सिक्न मन छ।
बुझ
अनि न्युमरोलोजी पनि मैले यसो अब फलो गरिरहेको छु। तपाईँको हाम्रो इन्डियन हाम्रो हुनुहुन्छ नि उहाँ मेन, उहाँको थ्रुबाट हेरेर मैले अलिअलि त्यो पनि सिकेको छु होइन। अनि त्यो न्युमरोलोजी पनि अब एकदम चाहना छ सिक्नलाई, त्यो पनि तपाईँले यसमै राख्नु भएको छ, फ्री कोर्स राख्नु भएको छ, त्यो पनि एकदम राम्रो कुरा भयो।
हो हो
अनि त्यसपछि तपाईँको वास्तु कोर्स राख्नु भएको रहेछ, एकदम त्यो हामीलाई त एकदम बोनस हो सिक्ने मान्छेहरूलाई, दुवैजनाको लागि होइन, एकदम जान्नुपर्छ।
हो हो, त्यो जान्नै पनि पर्छ, त्यही भएर आएका जान्नै पर्छ हजुर त्यो कुराहरू।
अनि म चाहिँ न्युमरोलोजीको चाहिँ एकदम फ्यान हो तपाईँको। अहिले पनि मेरो अब म आफू राहुबाट रुल भएको होइन, त्यो भएर। अनि हजुरले अघि कुरा गर्नुभएको थियो नि, अब काल सर्पयोग भनेर म पनि एकचोटि राम्रै फसेको छु यसमा। काल सर्पयोग भनेर खर्च राम्रै परेको छु। अनि एकचोटि 5-7 जना ब्राह्मण राखेर एकचोटि ठुलैमै कर्मकाण्डीमै ठुलैमा परेको छु म। यो काल सर्पयोग छ भनेर यो पनि अब अलिकति कसैको त सही पनि होला होइन, तर अब त्यो हुँदा नि अलिक चाहिने भन्दा नचाहिने पहाडकोतिर।
तर कतिको त हुँदै हुँदैन, त्यो भङ्ग भएको हुन्छ न, मान्छेले भङ्ग भएको कुरै गर्न किन पढेको हुँदैन मान्छेले। अनि कस्तो हुन्छ भने त्यो कालसर्प योग भङ्ग भएको कुरा मान्छेले भन्दै भन्नु न हेर्नु होइन।
हो, अब प्रथम अब लग्नमा लग्नबाट सप्तम स्थानसम्म खाली हुँदाखेरि छैटौँ स्थानसम्म खाली भएको, सप्तम स्थानदेखि सुरु भएको हुँदा चाहिँ अब कालसर्प योग हो रे भनेर।
हो, तर केन्द्रमा बृहस्पति भयो भने तपाईँको त्यो दोष भङ्ग भयो, फेरि त्यो मान्छेले भन्दै भन्नु न हेर्नु।
अनि बृहस्पति छैन, राहु र शुक्र छ लग्नमा, त्यही भएर पनि अनि मलाई चाहिँ त्यो कालसर्प योग छ भनेर उहाँ गुरुहरूले लगाइदिनु भयो र गरेँ। यस्तै छ यो हजुरसँग यो
ठिकै छ, जस होइन। अब त्यो चेक गर्नुपर्छ, कसैको हुनसक्छ होइन, तर त्यस्तो त्यो धेरै डराउने खालको भ्रम त्यस्तो खालको सामान्य कुरा आफैले पनि गर्दा पनि हुन्छ, ठुलो कुरो होइन।
हजुर होइन होइन, हजुर हजुर, यो धेरै कुराहरू छ हजुरसँग।
ल ठिक छ, हजुर जिज्ञासु हुनुहुन्छ, हजुरलाई हामी सहयोग गर्छौँ, हजुर ढुक्क भएर अगाडि बढ्दा हुन्छ।
हजुर हजुर, हस्, जय होस् गुरुदेव।
ल ल, धेरै धेरै धन्यवाद, जय होस्। अब हाम्रो भेषराजी हुन्छ, भेषराजीले के भन्नु खोज्नुभयो, हजुर अनम्युट गरेर बोल्दा हुन्छ। ल ल, ठिक छ, अनम्युट गर्नुहुन्छ।
हरिओम, जय श्री कृष्ण गुरुदेव।
हरिओम हजुर, जय होस्, जय श्री कृष्ण।
सबै पार्टिसिपेन्ट साथीहरूमा पनि धेरै धेरै धन्यवाद। यो समय एकदम उल्लासमय तरिकाले रह्यो। हामी सबैलाई धेरै धेरै बधाई छ पनि भन्नु पर्यो है। अब अवसर प्राप्त भयो, यो अवसर जुटाइदिने अस्ति श्री पञ्चमीदेखि हामी सबैले जानकारी गर्ने मौका पायौँ। अब समयको बावजुद सबैलाई अब आफआफ्नो काममा व्यस्त छ। आजसम्म यत्तिकै केही पनि नगरिकन कोही पनि बस्नु भएको छैन, पक्कै पनि हो। तर अब गुरुले अब मलाई एकदम सोध्नै मन लागेको सबैले यो कुरा धेरै नदोहोऱ्याउँ, सबै साथीहरूले भनिसक्नु भएको छ। मलाई यो साथीहरूबाट कोही पनि नआएको हुनाले मैले यसलाई थप मात्रै जानकारी गराउन लाएँ।
हजुर।
यो धेरै नै ग्रुपबाट र अनि हजुरले यसरी चाहिँ नि अनम्युट राख्दा, म्यासेजलाई त अनम्युट राख्दा, यसलाई म्युट राख्दा पनि हुन्छ होइन, म्यासेज त म्युट राख्दा नि हुन्छ। तर यसरी हामी प्रत्यक्ष लाइभ बसेर क्लास लिँदै गर्दा कतिसम्म साथीहरू हुन्छौँ, पार्टिसिपेन्टहरू कति हुन्छौँ र हामीले प्रत्यक्ष हजुरले भनेकै फेस टु फेस चाहिँ नि हामीले प्रश्न राख्न पाउने कि नपाउने, यी कुराहरू मलाई जानकारी चाहिएको थियो।
त्यो कन्फर्म हुन्छ। यहाँ सुन्नु, अब हाम्रो जुन एडभान्स क्लास हुन्छ नि, त्यो एडभान्स क्लासमा च्याट पनि तपाईँको अफ हुँदैन।
हजुर, च्याट बरु अफ गर्दा हुन्छ, च्याटलाई त बरु हामी साथीहरूले च्याटलाई केही भएन
होइन, च्याट पनि अफ हुँदैन र अरू कुराको ह्यान्डेज गरेर चाहिँ प्रश्न सोध्नु त्यहाँ फ्याट्टै पाइहाल्छ हजुरले। म पढाइरहेको छु, हजुर प्रश्न गर्नुभयो भने त्यहीँ फ्याटको फ्याट हुनु, अरू कुरा चाहिँ होइन।
है।
फेरि यस्तै पढाउँदाखेरि चाहिँ मैले भनिरहेको छु, हजुरले बुझ्नुभयो भने त्यहाँ एन्सर गर्न पाउनुभयो, तर मैले भनेको कुरा हजुरको अरू असाध्यै कुरा गरेर फेरि त्यसलाई चाहिँ हामी स्वीकार गर्दैनौँ। तर पढाइको सन्दर्भमा भन्दा भन्दै हजुरले बुझ्नुभयो भने फ्याट्टै ह्यान्डेज गरेर यहाँले प्रश्न सोध्न पाउँछ, तत्काल हामी रेस्पोन्स गर्छौँ। त्यो चाहिँ हाम्रो विशेषता हो। हेर्नु,
ठिकै छ। अनि यो ग्रुपमा कतिजना रहन्छौँ हामी?
अब हाम्रो यसो छ, ग्रुपमा हाम्रो सामान्यतया हेर्ने हो भने 50-60 जनासम्म रहने देखिएको छ। अब यहाँ कतिजना हुन्छ, अब त्यस हाम्रो 50-60 जनाको मिनिमम ग्रुप चाहिँ रहन्छ भनौँ न, त्यस्तो खालको अवस्था रहन्छ।
तर यो ग्रुप सदैव, मेरो भनाइ यो सदैव ग्रुप यो पढ्नको लागि मात्रै, हामी यो लाइभ क्लासमा मात्रै रहनको लागि मात्रै नभइकन हरेक कुराको सरसल्लाहको ग्रुप बन्नेछ पक्कै पनि। सबै साथीहरू देख्दा सबै एउटा न एउटा विद्वान हुनुहुन्छ, एउटा न एउटा विधामा चाहिँ गर्नुभएको छ।
हो हो। हो।
म पनि होइन, म पनि असाध्यै गुरुकुलमबाटै पढेर फेरि पनि साइन्समा गएर पढेको व्यक्ति होइन है।
अह हो।
अब मलाई नि जानकारी, अब विशेष जानकारी होला नहोला म आफ्नो ठाउँमा रह्यो र क्लासहरू त छुटी नै हाल्छ। त्यो छुटेको क्लासहरू फेरि पिडिएफद्वारा अथवा चाहिँ नि यहाँ क्लासको सबै साथीहरूबाट पनि प्राप्त रहने कुरालाई जानकारी गराउनु भयो, एकदम खुसी लाग्यो होइन। यो ग्रुपले आज यो ग्रुप सबै हेर्दा सबै विद्वान, सबैले चाहिँ नि एउटा न एउटा ज्योतिषतिर सबै विज्ञ हुनुहुन्छ।
हजुर।
सानो सानो अस्ति पात्रो हेर्ने कुरामा, हामी पात्रो हेर्ने कुरामा यो पात्रो गुरुले यहाँभन्दा नि अझ एडभान्स दिए हुन्थ्यो भन्ने चाहना सबैको मनमा रहेको जस्तो मानेको थिएँ मैले है।
हो।
त्यो भएको हुनाले एकदम यो ग्रुपले विशेष छुट पनि प्राप्त गर्नेछ भन्ने अवश्य मलाई जानकारी पनि भइरहेको देखिएको छ है त। म धेरै धेरै धन्यवाद। म अहिले हजुरको यो उसमा पे गरिहाल्छु है त।
हस्, धेरै धेरै धन्यवाद ल।
हुन्छ, हस्। मेरो क्लास त धेरै छुट्छन् है, छुट्ने क्लासहरूमा हजुरले एकदम भेषराजी कहाँ जानुभयो आज भनेर सोधेर खोजेर यो क्लासलाई अगाडि बढाउनु हुनेछ भन्ने पूर्ण विश्वास छ।
ल, धेरै धेरै धन्यवाद छ, कति राम्रो। अब हेर्नु, हाम्रो एकजना साथी हजुरले यहाँ हेर्नु त, म सुन्नुहुन्छ हजुरले भने हाम्रो पशुपति विकास कोषका सदस्य हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, उहाँले एकचोटि भनेको छोरी भनेर सुन्नु होला।
सेवा गर्नेहरूले जुन सेवा भाव सबैले पाउन्, म त्यही प्रार्थना गर्छु हजुरलाई, किनभने त्यो ऊर्जा अरूले पनि पाउनुपर्छ। त्यसपछि हाम्रो डाक्टर बी बराल सर हुन्छ, हजुरले पनि आफ्नो परिचयसहित अब एकदम विशिष्ट व्यक्ति हुनुहुन्छ, हजुरले के सोच्नुभएको थियो, के प्राप्त भयो, आफ्नो कुरा राख्नुमा हजुरलाई पनि हार्दिक अनुरोध गर्दछु। डाक्टर बिपी बराल सर।
नमो नारायण गुरुदेव।
नमो नारायण, जय होस् हजुरलाई, जय होस्।
असाध्यै खुसी लाग्यो, अत्यन्त विद्वान मित्रवर्गहरू हुनुहुँदो रहेछ। त्यसमाथि पनि गुरुदेवको प्रस्तुतिले यो 50-51 दिन त कसरी
आवाज सुन्नु भएको छ, सुन्नु आवाज होइन, आवाज सुन्नु भएको छ,
अत्यन्तै राम्रो, अत्यन्तै खुसी लाग्यो। परिचय गर्ने मौका सायद अन्तिम दिन रहेछ, हाम्रो परिचय हुन पाएन, आज पायो, यो पनि अर्को अनुभूति हो। मेरो नाम भरत प्रसाद बडाल। मैले चाहिँ रुरल डेभलपमेन्टमा पिएचडी गरेको हुँ र म पनि यसो एक दुईवटा कलेजहरूतिर प्राध्यापन पनि गर्छु। मेरो बसाइ चाहिँ ललितपुर लामाटार महालक्ष्मी नगरपालिका हो र म हाल चाहिँ विशेष रूपले पशुपति क्षेत्र विकास कोषमा परिषद सदस्यको रूपमा कार्यरत पनि छु। त्यसैले हजुर, जब म चाहिँ पशुपति क्षेत्र विकास कोषमा प्रवेश गरेँ लगभग आजभन्दा 2 वर्ष अगाडि, मलाई हाम्रो पूर्वीय वाङ्मय, पूर्वीय दर्शन, पूर्वीय ज्ञान केही पनि थिएन। यद्यपि मैले पिएचडी गरिसकेको थिएँ, मेरा आफ्ना आफ्नो रिसर्च अध्ययनका कुराहरू त छँदै थिए। त्यहाँ गइसकेपछि ओहो के हो यो हाम्रो पूर्वीय दर्शन, कतिको वैज्ञानिक छ, यो के हो, यति दुःखद अवस्था परिस्थिति हाम्रो नेपालमा रहेछ। मैले पिएचडी गरुन्जेलसम्म पनि मैले हाम्रो पूर्वीय दर्शन, हाम्रो यो वाङ्मय, हाम्रो यो मार्ग केही पनि बुझेकै रहेन रहेछु, जानेकै रहेन रहेछु, थाहै रहेनछ। जब म भगवान् पशुपतिनाथको कृपाले त्यहाँ पुगिसकेपछि अनि यसरी ममा त्यो परिवर्तन आयो, त्यसपछि के रहेछ त यो वास्तवमा के हो भनेर हामी चाहिँ म आफै यता अहिले बुझ्न यता प्रवेश गरेको हुँ, सिक्नलाई प्रवेश गरेको हुँ। यति चाहिँ म भन्न सक्छु कि ज्योतिष विज्ञान हो, यसलाई हिसाब गरेर यसको परिणाम निकाल्न सकिन्छ। त्यो ज्योतिषहरू चाहिँ वैज्ञानिक हुन्छन्, विज्ञान सम्मत हुन्छ त्यो कुरा भन्ने कुरा चाहिँ हाम्रो पञ्चाङ्गको जुन हजुरको क्लासबाट पनि म क्लियर भएँ, स्पष्ट भएँ। त्यसैले अब हामीले अब आउने पुस्ताहरूलाई चाहिँ हामीले यो हाम्रो पूर्वीय दर्शन, यो ज्योतिष, यो शास्त्र, यो सबै विज्ञान सम्मत छ, यो प्रमाणित हुने कुराहरू छन् यसमा, यो कुनै यस्तो गफ यो होइन, यो हुँदै होइन, हामी यो मार्गबाट अगाडि जानुपर्छ भनेर हामीले चाहिँ जसरी गुरुले हामीलाई 51 दिन सिकाउनु भयो, यही कुरा हामी सबैले हाम्रो बाहिर समाजलाई बुझाउन सक्यौँ भने, देखाउन सक्यौँ भने वास्तवमा बुझिँदो रहेछ। अनि हामी कुन अवस्थामा रहेछ हाम्रो ज्ञानको अवस्था, किन हाम्रो देशमा हाम्रो समाजमा हामी दुर्गतिमा रहेछौँ, यो सबै कुरा हामीले बुझ्ने मौका पायौँ। अत्यन्तै आभारी छु गुरुदेव, यस्ता कार्यक्रमहरू अझै गराउँ। जति पनि अझ मलाई त लाग्छ जति पनि हाम्रो शास्त्रप्रति शङ्का गर्ने हामी जस्तै मान्छेहरूलाई अझै यसमा चाहिँ बोलाउँ, उहाँहरूलाई चाहिँ यो कुराहरू सिकाउँ, बुझाउँ। जसरी म परिवर्तन भएँ यसै गरी यो समाजलाई परिवर्तन गर्ने या हामी सबैको भूमिका रहोस्। हार्दिक आभार गुरुदेव, धन्यवाद।
हस्, एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो एकदमै डाक्टर बिपी बराल सर, कति राम्रो कि एकदमै ठुलो।
हजुर, अब हाम्रो सुन्नु धेरै विद्वान व्यक्तिहरू पढ्नुहुन्छ हजुरलाई लाग्छ हाम्रो हजुर यहाँ पनि मैले यहाँ परिचय गरेको थिएँ, नभए यहाँ हेर्नु भने यहाँ पनि प्राध्यापक डाक्टर धेरै विद्वान व्यक्तिहरू हुनुहुन्छ। किनभने हाम्रो अगाडि ग्रुपमा पूर्व सचिवहरू अनि उहाँहरू भन्थ्यो के भन्थ्यो, गुरु यो सुरुमा पढ्नु अन्त्यमा पढिएछ, यो चाहिँ कस्तो भन्नु। त्यस कारणले हाम्रो एकदम प्राध्यापक डाक्टर विद्वान वर्ग धेरै विद्वान व्यक्तिहरू हजुरले पछि हेर्नु, हामी सुरुमा परिचय गर्दैनौँ अन्त्यमा, किन हामी त्यो पछि प्र्याक्टिकल गर्छौँ नि त एकलाराको बारेमा, त्यसैले त्यहाँ हामी गर्दैनौँ, अन्तिममा हामी गर्छौँ। किनभने त्यो रिपोर्ट एकलाराको बारेमा प्रेजेन्टेसन गर्नुपर्छ अनि उसको क्षमता राम्रो नराम्रो कुरा हेर्नुपर्छ हेर्नु। त्यस कारणले यो रेकर्डिङ हजुरले पनि हेर्न सक्नुहुन्छ कि धेरै विद्वान व्यक्तिहरू अब सामान्य व्यक्तिले त राम्रो भन्ला हेर्नु, अब पिएचडी गरेका व्यक्तित्वहरूले राम्रो भनिदिनु भने त कमसेकम केही न केही अहिले त छ कि भन्ने खालको हामीलाई पनि कहिलेकाहीँ महसुस हुन्छ हेर्नु। त्यस कारणले हजुरहरूले पक्कै पनि हामी के भन्छौँ भने कि चेतना लेभल आफ्नो हुन्छ, हामी सबैलाई त्यो पर्फेक्ट छौँ ठिक छौँ भनेर हामीले कुरा, तर हजुरलाई केही न केही शास्त्रसम्म तरिकाले ज्ञान दिने हाम्रो आधार हामी तयार गर्छौँ, यो कुरामा हजुर ढुक्क भए हुन्छ। त्यही भएर अब भोलिदेखि हाम्रो भोलि छुट्टी हुन्छ, प्रमाणपत्र तयार गर्छौँ। पर्सिदेखि हुने कक्षामा यहाँहरू सबैलाई उपस्थित हुन हार्दिक अनुरोध गर्दै यो महत्त्वपूर्ण अवसर छ हजुरलाई भोलि बेलुका 7 बजीसम्म हजुरले एडमिसन गर्नुभएमा जम्मा हजुरले 12,000 मात्रै 3 चोटिसम्म निःशुल्क दिएर पाउने, बेसिक वास्तु, बेसिक न्युमरोलोजीहरू पढ्न पाउने सुविधा रहेको छ। र पर्सि 18 गतेबाट चाहिँ फेरि हजुरलाई, किनभने त्यो चाहिँ फ्री 2 दिन फ्री वेबिनार, त्यहाँ चाहिँ फ्री वेबिनार भने साथीहरू नयाँ चोटिले 13,000 नै जम्मा गर्नुपर्ने हुन्छ। त्यही भएर जो बाँकी हुन्छ उहाँहरूले हजुरले आफ्नो मोबाइल नम्बर मेसेज यहाँ मेसेजमा मोबाइल नम्बर टाइप गर्न हार्दिक अनुरोध पनि गर्दछु म, किनभने अब यहाँ त्यो दर्ता भएको मानिन्छ र जसले ट्रान्सफर गर्नुहुन्छ उहाँलाई ट्रान्सफर गर्न जम्मा अनुरोध गर्छु। र भोलि बेलुका 7 बजे पछाडि चाहिँ फेरि संस्थाको नियम नै अनुसार हजुरले 13,000 नै जम्मा गर्नुपर्ने हुन्छ। भोलि बेलुका 7 बजीसम्म चाहिँ हजुरलाई 1,000 डिस्काउन्ट हामीले यो ग्रुपलाई विशेष रूपमा हामी गरेका छौँ, जो साथी यसमा सहभागी हुनुभयो त्यही अनुरोध गर्दै अब एकदमै कस्तो खुसी लाग्यो भने यस्तो म पनि हेर्नु हजुरले ख्याल गर्नु, म त एकदम आनन्द लागिरहेको छ, किनभने यस्तो एकदम भाइब्स राम्रो छ, पोजिटिभ ऊर्जा छ, एकदमै ट्रान्सफर, किनभने यहाँको त्यो ऊर्जा हामी फिल गर्छौँ। हेर्नु हजुरलाई कस्तो फिल भयो, हामीले यहाँ आइहाल्छ ऊर्जा, त्यसरी ट्रान्सफर हुन्छ हेर्नु। त्यसले गर्दाखेरि एकदम पोजिटिभ भाइब्सवाला मान्छे हजुर हुनुहुँदो रहेछ। साह्रै खुसी लाग्यो मलाई कि कतिखेर पनि कहिले दिक्क लागेन, सुरु गऱ्यो कि टाइम सिद्धिहाल्यो, एकैछिन बिते जस्तो हुने, धेरै कुरा भन्न मन लाग्ने, छिटो पनि बोल्ने, किन धेरै कुरा भन्न तर पनि म विचार गर्छु किन कहिलेकाहीँ छिटो बोल्दाखेरि नबुझिन सक्छ, त्यो पनि हजुरले ख्याल गर्नुहोला। र बाँकी अब हाम्रो भोलि छुट्टी, पर्सिबाट फेरि जोइन भएर हामी अगाडि बढ्छौँ। पर्सि हाम्रो फ्री वेबिनार रहन्छ र त्यो जो डिस्काउन्ट प्राप्त गर्न चाहन्छ उहाँहरूले यही एकाउन्टमा ट्रान्सफर गरेर अथवा आफ्नो मोबाइल नम्बर हजुरले ट्रान्सफर गरेर म यसरी रहेको छु भन्न अनुरोध गर्दै र आफ्नो कर्तव्य पुरा गर्दै अगाडि बढ्न हार्दिक अनुरोध गर्दै हजुरसँग एकदमै राम्रो भयो। जो अगाडि बढ्न सक्नुहुन्न यहाँभन्दा अगाडि उहाँहरूलाई पनि ठिक छ, हजुरको आफ्नो इच्छा कुरा हो, आफ्नो परिस्थिति हजुरले आफै ख्याल गर्नुहोला। तर कुनै राम्रो कामहरू जीवनमा गर्न चाहनुहुन्छ भने कि शास्त्र बुझ्नुपर्छ आफूले आफूलाई। हामीलाई त्यही भन्थ्यो गुरुदेवले कि आफूले आफूलाई नबुझिकन मृत्यु भनेको त्यो मान्छे चाहिँ के हो भने साह्रै कमजोर अरे क्या, आत्मबोध भन्छ। त्यो आत्मबोध हजुरले गर्ने अवसर प्राप्त होस्, हामी त्यही चाहन्छौँ र अरूलाई पनि त्यो मार्गमा हजुर बढ्न सक्नुहोस् भन्दै समय आजको हाम्रो सकिएको छ, धेरै अगाडि बढिसकेको छ, फेरि बिहान छिटै उठ्नु पनि पर्छ र यहाँ सबैलाई हार्दिक धन्यवाद भन्छु। र अन्तिममा सबैलाई हार्दिक यो जुन 7 दिन हजुर बस्नुभयो, हामीले केही प्रयास गऱ्यौँ, यहाँहरूको कुरा पनि केही कुरा सुन्न पाइयो। अन्तिममा यहाँ सबैलाई हार्दिक धन्यवाद भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्।
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्
सबैको जय होस्, शुभरात्रि। लोका समस्ता सुखिनो भवन्तु। जय होस्।